यति बेला मसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्वडीआईजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सीआईबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुनुहुन्छ। उहाँ लेखक पनि हुनुहुन्छ। विभिन्न होइन मूलधारका मिडियामा आफ्नो लेखहरू, रचनाहरू पस्कँदै पनि आउनुभएको छ। हामी समसामयिक राजनीति विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले अब मङ्गलबार मात्रै अब समाचारहरू आयो कि नेपाली सेनाले थाल्यो देशभरका सुकुम्बासीको विवरण सङ्कलन, लगत सङ्कलनको लागि विशेष गरी बाँके जिल्लामा विभिन्न गणहरूबाट विभिन्न पालिका 8-8वटा पालिकामा चाहिँ स्थानीय तहलाई पत्राचार गर्दै अब त्यो सुकुम्बासी बस्ती के कति छ भनेर त्यो वैधानिक पत्र मार्फत, आधिकारिक पत्र मार्फत त्यो पालिकाहरूलाई पत्र पठाएको भन्ने कुरा आयो। नेपाली सेनाले यो सुकुम्बासीको लगत विवरण सङ्कलनको लागि जुन ढङ्गले पत्राचार गरेको छ, यसलाई कसरी हेर्नुभयो? र सँगसँगै सरकारले हालै मात्र अब केही दिन मात्रै भएको छ, जसरी यो थापाथली बस्ती बागमती किनारमा, त्यसै गरी काठमाडौँ र भक्तपुर जोड्ने त्यो बिच खोलाको वारपार रहेको मनोहरा बस्तीमा, त्यसै गरी अहिले सिनामङ्गलको होइन गैरी गाउँमा जसरी सुकुम्बासी बस्ती हटायो नि, अब मिडियामा चाहिँ आयो 90% भन्दा बढी चाहिँ नक्कली सुकुम्बासीहरू देखियो, तिनीहरू त हुकुमबासी रहेछन्, तिनीहरूका नेताहरूको त 3-4 तलाको घर, विभिन्न ठाउँमा घर जग्गा रहेछ भन्ने कुरा नि आयो। 5-10% मात्रै सक्कली सुकुम्बासी अथवा वास्तविक भूमिहीन रहेको भन्ने कुराहरू आइराख्दाखेरि अहिले फेरि सेनाले यो सुकुम्बासीको विवरण माग्नुलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? यो सरकारको काम कसरी अगाडि बढिराखेको छ? उल्टो दिशातिर गएको जस्तो देखिएन, कसरी हेर्नुभयो?
होइन, अब यसलाई दुईवटा अलग अलग पाटोमा हेर्नुपर्ने हुन्छ कि सबभन्दा पहिला त के भनेपछि तपाईँले जुन भन्नुभएको छ नि त्यसको बारेमा अध्ययन गरेको छ काठमाडौँ उपत्यका प्राधिकरण छ नि त, उसले पनि अध्ययन गर्दाखेरि के देखाएको छ भनेपछि करिब करिब 90% जुन सुकुम्बासीहरू छन् नि उनीहरूसँग जग्गा भएको, कोहीसँग कम्प्लेक्स भएको, कोही बिवाइडी चढ्ने लगायतका आर्थिक हैसियत राम्रै भएका व्यक्तिहरू देखेका छन्।
हो हो। हो हो। हो।
10% मात्रै तपाईँको सुकुम्बासीहरू छन्।
हो।
र यसलाई हटाउनुको लागि अहिले मात्रै होइन कि बाबुराम भट्टराईले ट्राई गर्नुभएको होइन कि कङ्ग्रेसले गरेको होइन कि एमाले गरेको होइन कि सबले कोसिस गरेका हुन्।
हो।
अहिले हटाएको त्यसलाई चाहिँ हामीले तारिफ गरेकै मान्नुपर्छ। र तपाईँले भनेको उसमा मिडियाले पनि केही क्यारी पनि गरे। अब सेनाको कुरा गर्नुहुन्छ भनेपछि जस्तै थापाथलीको उसमा पनि सेनाको गाडी देखियो नि त, अहिलेको अवस्थामा चाहिँ नगइदिनु हुने एउटा कुरा
हो हो हो। अनि सेना परिचालनको पनि आफ्नै विधि छ होइन?
होइन। यो अहिलेको सामान्य अवस्था हो, सेनाकै परिचालन भएको अवस्था हो होइन। त्यसले गर्दा त्यहाँको उपस्थिति त्यसमाथि पनि धेरैले प्रश्न गरे।
हो।
र जुन तपाईँले अहिले भन्नुभयो लगतका कुराहरू छन् नि, यदि दैवी प्रकोपसँग जोडिएको कुरा छ भनेपछि त्यसको आधिकारिक निकाय त गृह मन्त्रालय हो कि होइन?
हो हो। हो हो हो।
दैवी प्रकोप हेर्ने गृह मन्त्रालय हो, हो प्रहरी प्रशासन हो।
गृह मन्त्रालय, प्रहरी प्रशासन।
प्रहरी अब होटलबाट लगत माग्ने या तपाईँको यस्ता किसिमका लगतहरू जम्मा गर्ने भनेको निकाय भनेको गृह मन्त्रालय हो कि। यदि सेनालाई चाहिएको थियो या कुनै उद्देश्यलाई चाहिएको थियो भनेपछि गृह मार्फत लिनुपर्ने हो। अब आफै तपाईँको माग्नु भनेको, किनकि यसमा मैले कता कता हेरेँ सिडिओहरूले पनि कता कता अब्जेक्सन गरेको मैले देखेँ कि त्यसले गर्दा यसले के भइदियो भनेपछि अलिकति अविश्वास।
हो हो हो।
अब सेना अहिलेको अवस्थामा सेनाले नै माग्दा ठिक हुने कि नहुने भन्ने पनि हेर्दाखेरि मेरो हिसाबले नमाग्दा बेटर हुन्थ्यो यो। यदि चाहिन्छ भनेपछि पनि सेना संलग्न भएको त यो हाम्रो चाहे केन्द्रीय सुरक्षा समिति होला या जिल्ला सुरक्षा समितिहरू छ, यसमा त सेना तपाईँको यसको त स्टेक होल्डर हो नि त, होइन?
हो।
स्टेक होल्डर हो।
हो हो।
त्यसले गर्दाखेरि के छ भनेपछि यदि दैवी प्रकोप लगायतका अरू सूचनाको लागि पनि चाहिन्छ भनेपछि डाइरेक्ट नगरपालिकासँग माग्नुभन्दा पनि अरू निकायहरू छ नि त, त्यो निकाय थ्रु गर्दाखेरि
हो हो। सरकारका अन्य अङ्गहरू मार्फत सहयोग लिँदा हुन्थ्यो होइन? यसरी आफै सक्रिय भएर पत्राचार गर्नु चाहिँ अलिकति शोभनीय देखिएन सेनाको भूमिकाले।
सहयोग लिँदा शोभनीय हो। यहाँ व्यक्तिहरूमा दुनियाँ प्रश्नहरू पनि उठे र शङ्का उपशङ्का बढी भयो कि, किनकि अहिले सेनाको जुन भूमिका र कता कता हामीले मिडियामा हेर्दाखेरि मलाई थाहा छैन यो हो कि होइन, किन कति मिडियाले त के लेखिरहेको छन् भनेपछि अहिलेको सत्ता सञ्चालन पनि काहीँ न काहीँ सेनाको जुन इन्भल्भमेन्टको कुराहरू गइरहेको छ नि, त्यो टाइपको मेसेज जान्छ कि अहिले। त्यसले गर्दाखेरि के छ भनेपछि अहिलेको जस्तो सामान्य परिस्थितिमा सेनाले यो नगर्दै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई।
सेना भने त देशको सुरक्षाको प्रमुख अङ्गको रूपमा लिइन्छ।
हो,
उसले गर्ने भने सुरक्षा बाहेकको अरू जिम्मेवारी जस्तो फास्ट ट्र्याकको कुराहरू भन्नाले जिम्मेवारी दिएको छ, यसमा पनि अलिकति हामीले आपत्ति जनाउनु पर्ने विषय चाहिँ छ। मल्लजी कसरी हेर्नुभयो?
होइन छ जस्तो लाग्दैन, किनकि अब सरकारले फास्ट ट्र्याकहरूको जिम्मा दिइसकेपछि अब त्यसमा आपत्ति जनाउने कुरा भएन नि त। अब जस्तै इन्डियाको हेरौँ हामीहरू, इन्डियामा पनि होइन सबैमा खटिन फेरि, किनकि अब इन्डियामा हामीले हेर्ने हो भने
ए उनीहरू पनि विकास निर्माणमा खटिया छन् होइन? बोर्डरको सडकहरू बनाउनु त उनीहरू पनि खटिया हुन्छ।
हो इन्डियामा हाम्रो साथी स्कुलमा पढेका साथीहरू जनरल लेभलमासम्म पुगेर रिटायर पनि भयो नि त हाम्रो साथीहरू पनि।
ओहो ओहो।
उनीहरूसँग सोद्धाखेरि पनि के छ भनेपछि या हामीहरू अरू साथीहरूसँग सोद्धाखेरि पनि कस्तो देखिन्छ भने ब्युरोक्रेसीमा पनि छ नि हाम्रा स्कुलका साथीहरू पनि, सेनाले कुन ठाउँमा बाटो निर्माणमा इन्भल्भ हुन्छ भनेपछि जुन सुरक्षासँग जोडेका जुन छ नि, जहाँ कि तपाईँको पब्लिकको एक्सेस सजिलो हुँदैन होइन, र खास गरी सीमासँग जोडेका इस्यु एरियाहरू छन् नि, त्यस्तो ठाउँमा उनीहरू इन्भल्भ भएका र नर्मल बाटोहरूमा चाहिँ सेनाको इन्भल्भ यो निर्माण विकासमा चाहिँ त्यति इन्भल्भमेन्ट देखिँदैन भारतमा पनि होइन।
ओहो। हो हो हो।
अब यहाँ त के भनेपछि अब सेनालाई दिएपछि सेनाले बाटो बनाइरहेछ भने त्यो
होइन, यो सक्रियता किन देखाइरहेछ सेनाले, अथवा के हो यो सरकारकैबाट अथवा विशेष गरी प्रधानमन्त्रीबाटै यो ढङ्गको आग्रह अथवा निर्देशन छ कि अथवा के हो यो? अहिले फेरि उहाँले रक्षा मन्त्रालयले पनि, उहाँले गृह मन्त्रालयले पनि उहाँले सम्हालिराख्नु भएको छ।
होइन, सेना भने तपाईँ लास्ट रिसोर्ट हो कि। अब प्रहरीले सकेन, एपिएफले सकेन, कसैले सकेन भनेपछिको अवस्था हो नि सेना त अन्तिम हो कि।
हो, अन्तिम दस्ता हो त्यो त।
त्यसले गर्दा अब तपाईँ एक अहिलेको सामान्य अवस्थामा पनि तिनटै निकालेर बाहिर निकाल्दाखेरि के हुन्छ भनेपछि जुन सेनाको जुन विश्वसनीयता छ या सेनाको जुन छ त्यसमा चाहिँ कहीँ न कहीँ दाग लाग्छ, एउटा कुरा त्यो। र अर्को के हो भनेपछि सेना बाहिर निस्किनु या सेनाले बाहिर गस्ती गर्नु भनेको त्यसले अलिकति असुरक्षाको वातावरण व्यक्ति म, किनकि हामीहरू बसेको एरिया पनि मैले केही दिन पहिला सेना गस्ती पनि देखेको थिएँ कि होइन, त्यसले अलिकति असुरक्षा फिल गराउँछ कि प्रहरीको गस्ती गयो भने के हुन्छ भनेपछि त्यसले अवस्थालाई सामान्य रूपमा लिइन्छ।
हो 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 हो।
सेनाको तपाईँले कहीँ यदि उपस्थित देख्नुहुन्छ या गाडी देख्नुहुन्छ यस्तो कुरा माग्दाखेरि के हुन्छ भनेपछि यसले अलिकति कहीँ असुरक्षा छ कि या कुनै एउटा खतराको ऊ छ कि भन्ने किसिमको म्यासेज जान्छ। त्यसले गर्दाखेरि के हो भनेपछि यस्तो सामान्य अवस्थामा यदि आफूले चाहेका इन्फर्मेसनहरू पनि चाहिन्छ भनेपछि त्यो चाहिँ थाहा नहुने गरी जुन सरकारी निकाय
हो, फोन मार्फत अथवा अरू सरकारी मार्फत पनि यसरी पत्राचार गरिरहनु पर्ने थिएन है, आधिकारिक पत्र मार्फत।
होइन लिने दिने गरिन्छ। अब सेनाले प्रहरीसँग लिने, सेनाले
चाह्यो भने त उसले लिन सकिहाल्छ नि, होइन र? यसरी मिडियाबाजी भएरै आउनुपर्ने त विषय त होइन नि त।
गरिन्छ, गर्थेन, किनकि अस्ति पनि अब्जेक्सनेबल मलाई पनि अलिकति अचम्म लाग्यो कि, किनकि अब त्यो मिडियाले ल्याएको कुरा, मिडियाले खिचेको कुरा हो नि त, जुन थापाथलीको गर्दाखेरि होइन, यो पत्र एउटा कुरा भयो, यो पत्र एउटा कुरा भयो।
हो हो, पत्र नै आएको छ, पत्र प्रेस विज्ञप्ति नै आएछ। हो
अस्ति सुकुम्वासीको गर्दाखेरि त्यहाँ सेना गाडी र उसको बारेमा न्युज त मिडियाले लेखेको छ नि त, खटेको त्यसले हो
हो, सेना पनि त खटिया त हो नि त, त्यहाँ देखिया त हो नि, परिचालन त भयो नि त्यहाँ, होइन?
देखियो। अब त्यो अवस्थामा देखेपछि यसले राम्रो सन्देश जाँदैन।
हो,
यसमा चाहिँ अलिकति सचेत हुनु जरुरी छ र संवेदनशील हुनु पनि जरुरी छ भन्छु।
तपाईँले भने जस्तै अब जस्तो सेनाको कुरा चाहिँ के रहेछ भने अब जस्तो भनौँ न त्यहाँको लगत सङ्कलन हुँदाखेरि चाहिँ के कति परिवार बस्दा रहेछन्, भोलि भूकम्प अथवा अरू ढङ्गको प्राकृतिक रूपमा विपत्ति आइलाग्यो होइन, बाढी पहिरो आयो, भुइँचालो आयो, त्यो बेलामा तत्काल उद्धार गर्नको लागि त्यही अनुसारको सुरक्षा व्यवस्था बन्दोबस्त गर्न तल्ला युनिटहरूलाई खटाउन पनि सहज हुने हिसाबले यसको लगत सङ्कलन चाहिँ उनीहरूलाई सहयोगी साबित हुन्छ भन्ने हिसाबले मागेको, अरू केही होइन भन्ने कुराहरू आइराखेको छ।
होइन त्यो होइन होइन
यसलाई कसरी हेर्ने? हुन त तपाईँले गृह मन्त्रालयसँग माग्दा नि हुन्छ भनिसक्नु भएको छ होइन?
होइन मैले भने नि, किनकि दुइटै निकायले सँगै मागिरहेको छ कि, नेपाल प्रहरीले पनि सँगै मागिरहेको छ, एउटै फर्मेटमा मागिरहेको छ, सेनाले पनि एउटै फर्मेटमा मागिरहेको छ भनेपछि
हो, नेपाल प्रहरीले मागिरहेछ। हो, प्रहरीले माग्नु चाहिँ अन्यथा होइन, यहाँ पनि प्रहरीकै जिम्मेवार अधिकारी हुनुहुन्थ्यो कुनै बेला।
प्रहरीले माग्नु अन्यथा होइन, किनकि प्रहरी भनेको तपाईँको गृहको एउटा विङ हो होइन, र प्रहरी भनेको तपाईँको अपराध नियन्त्रणदेखि भोलिको दिन यदि यो खाली गर्दाखेरि त्यहाँको अवस्था या त्यहाँको अवस्थाको बारेमा प्रहरीले तपाईँलाई बुझ्नुपर्छ नि त।
ओहो।
किनकि तपाईँले हेर्नु भएको छ जति पनि खाली भइरहेछन् त्यहाँ मुख्य भूमिका हामीले हेर्नु भने प्रहरीको भूमिका छ नि त। प्रहरीले थ्रेट असेसमेन्ट गर्नको लागि पनि सूचना लिन सक्छ प्रहरीले।
ओहो।
र तपाईँले प्रहरीको हेर्नुभएको होला, जति पनि होटलहरू छन् नि, होटलहरूको पनि त लगत लिन्छ नि प्रहरीले।
ओहो, लिन्छ।
यो प्रहरीको के अपराध
तर प्रचारबाजी अनावश्यक भयो भन्नाले प्रचारबाजी गरेर माग्नु चाहिँ राम्रो भएन।
प्रचारबाजी भएको होइन, यो सेनाले होइन, सेनाले गरेको होइन।
ए उहाँहरूले नै देखा प्रचारबाजी उहाँहरूले नै गर्नुभयो नि त, होइन?
यो प्रचारबाजी कहाँबाट भइदियो भने चाहिँ नगरपालिकाबाट भइदियो कि। नगरपालिकामा उहाँहरूले माग्नुभयो, मागेपछि अब सेनाबाट पनि पत्र आयो। प्रहरीको त त्यतिको त हावा फैलेको, यो त्यतिको हल्ला भएको थिएन नि त। जब सेनाले माग्नु
प्रहरीको बारेमा त त्यति सर्कुलेट भएको थिएन भन्नाले त्यो भए पनि त्यसलाई अलिकति अस्वाभाविक रूपमा लिने अवस्था थिएन।
भएको लिएको थिएन होइन।
हो।
अब नगरपालिकाले इस्यु उठायो, नगरपालिकाले इस्यु उठाएपछि अब सिडिओहरूबाट पनि त्यो कुराहरू आयो, हाम्रो जिल्ला सुरक्षा समितिबाट यो कुराहरू आएको छैन भन्ने कुराहरू आएपछि शङ्का उपशङ्का बढी भयो कि। त्यसले गर्दा यस्ता कुराहरू संवेदनशील हुनु जरुरी छ भन्छु म।
हर्क साम्पाङले समेत सेनाले मागेको सुकुम्बासीको लगत कुनै पनि पालिकाले नदिनु होला, सुकुम्बासीको लगत माग्ने निकाय होइन सेना र प्रहरी, यो सरासर गलत छ, आतङ्क सिर्जना गर्न खोजिएको भन्नुभयो। यसलाई चाहिँ तपाईँले
होइन, यसो म जान किन चाहनु भने यो चाहिँ राजनीतिक कुराहरू हो उहाँहरूको होइन, राजनीतिक पार्टी हो, राजनीतिक कुरा, यसो म जान चाहन्न। मेरो भनाइ के भनेपछि प्रहरीसँग यो जुन लगतहरू छन् नि, यदि इन्फर्मेसन लगतहरू चाहिन्छ भने, किनकि अल्टिमेटली के हो भनेपछि हामीले हेर्नु भने दैवी प्रकोपको बेला गृहमन्त्री यो, किनकि जुन सुरक्षा समितिहरू छ नि, सुरक्षा समिति बसेर त्यो त कोअर्डिनेट गर्ने निकाय हो नि त सुरक्षा समिति, चाहे त्यो केन्द्रीय सुरक्षा समिति होला, जिल्ला सुरक्षा समिति होला, त्यहाँ फेरि तपाईँको तिनटै निकाय सँगै हुन्छन् कि।
हो।
र त्यहाँ कोअर्डिनेसन पनि चाहिन्छ, तिनटै निकायले कोअर्डिनेसन पनि गर्ने हो होइन।
हो
त्यसले गर्दाखेरि के हो, उहाँहरूको त पोलिटिकल हो, त्यसमा म जान चाहन्न।
हो हो हो।
तर के हो भनेपछि यो यस्ता इस्युजहरूमा इन्फर्मेसन सूचना लिने इस्युजहरूमा अलिकति संवेदनशील हुन जरुरी छ कि यस्ता कुराहरूमा।
कतिपयले त अब यो के हो, अब जेनजी आन्दोलन पछाडि नै अब जस्तो अब एक ढङ्गले जेनजी आन्दोलन सकिएपछि सेनासँग वार्ता गर्न जाउँ भनेर हिजो बालेन शाह अब काठमाडौँ महानगर नेतृत्व गर्दै गर्दाखेरि बिदा नहुँदै गर्दाखेरि अब जेनजीहरूलाई सेनासँग वार्ता गर्न पनि पठाए। कता कता यो ढङ्गको भूमिका आजसम्म आइसक्दा बिस्तारै यो देश सेनाले नै त चलाउन खोजिरहेको छैन अथवा सैनिक शासन नै लागू हुन खोजिरहेको छैन भन्ने आशंका जन्मिएको छ। लोकतन्त्र खतरामा पर्न खोजेको हो कि भनेर पनि कतिपय दलहरूले यसमा चिन्ता प्रकट गरे। यसमा कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, सुरुको फेजमा हेर्ने भनेपछि जुन अवस्था थियो नि 23-24 गतिको अवस्था, 23-24 गतिको अवस्थापछि राजनीतिक व्यक्तित्व र राजनीतिक दलहरूले तपाईँको आफ्नो क्रेडिबिलिटी गुमाइसकेको अवस्था थियो कि, चाहे त्यो प्रहरीको अवस्था के थियो, एपिएफको अवस्था के थियो, तपाईँले सबलाई थाहा छ।
ओहो हो हो
एउटा क्रेडिबल संस्था भनेको सेना थियो र सेनाको भूमिकाको त्यो बेला तारिफ पनि गर्नुपर्छ। मेरा लेखहरू पनि छन्, त्यो लेखहरू पनि त्यो तारिफ पनि गरेको छ कि।
हो हो हो।
र
ए त्यति बेलाको उत्पन्न परिस्थितिको ह्यान्डलिङ गर्न चाहिँ सेना आवश्यक थियो र त्यही अनुसार उनले भूमिका खेल्यो।
होइन, आवश्यक थियो थिएन आफ्नो ठाउँमा हो, तर के थियो, क्रेडिबल संस्था सेना मात्रै थियो कि।
हो
तर सेनाले के गरिदियो भनेपछि त्यो बेलाको राजनीतिक अवस्थालाई उसले बिचमा च्यानलिङ मात्रै गरिदिएको हो नि त, किनकि अल्टिमेटली सबै काम त राष्ट्रपतिले गर्यो, मिडिएटरको भूमिका खेल्यो, उसले त के पनि गरेन नि त, व्यक्ति सब उसलाई भेट्न जाने, उसले च्यानलाइज उतातिर गर्यो राष्ट्रपति, र पछिको भूमिका त राष्ट्रपतिको छ नि त।
ओहो ए हो ए मेडिएटरको भूमिका खेल्यो। हो हो हो
तर अहिलेको अवस्थालाई के हो भनेपछि यदि यस्ता काम कारवाही यदि लगातार माग्न थाल्यो, सेनाले तपाईँ गाडी प्रहरीहरू उपस्थित भएको ठाउँमा सेनाको उपस्थिति पनि देख्यो भनेपछि शङ्का उपशङ्का हुन्छ कि बढी शङ्का।
हजुर। यस सुकुम्बासी बस्ती जसरी हटाइयो नि, यो सरकारको तयारी बिना नै हटाइयो भन्ने हो कि अथवा के हो यो? अहिले फेरि लगत सङ्कलन कुराले त फेरि खोइ सरकारको तयारी जस्तो देखिएन भन्नेहरू पनि छन्। तपाईँले देख्दाखेरि चाहिँ यो सरकारले जसरी सुकुम्बासी बस्ती हटाएर मनोहरा, सिनामङ्गलको गैरीगाउँ र यो थापाथली बागमती किनारको सुकुम्बासी बस्ती, यसमा सरकारको तयारी पुगेको हो कि ठिकै छ यो गरेको भन्ने, अब नपुगेको हो कि अथवा के छ यसमा यहाँको धारा?
होइन, त्यो सेना यो अहिले मात्र तपाईँलाई होइन, अहिले होइन, यो माओवादीको सरदेखि लिएर हरेक सरकारले कोसिस गरेको छ।
हो हो, पहिलेदेखि हो।
अब पहिलेदेखि तपाईँलाई याद छ कि छैन, हामीहरू प्रहरीमा हुँदाखेरि पनि नेपाल प्रहरीको इतिहासमा सबभन्दा ठुलो हो सुकुम्बासी नभनौँ, अब कैलालीको त डुडेझारी भन्ने ठाउँ छ नि, त्यहाँ पुरा जङ्गल कब्जा गरेर बसेका थिए कि।
हो हो। ए
र नेपाल पुलिसको इतिहासमा सबभन्दा ठुलो अपरेसन चाहिँ डुडेझारी अपरेसन, अतिक्रमण जङ्गल जग्गा होइन, जङ्गल अतिक्रमण गरेका थिए।
जग्गा अतिक्रमण गरेको हो, जङ्गलै, ए जङ्गल।
10,000 पुलिस, सबभन्दा ठुलो अपरेसन पुलिसको 10,000 पुलिस खटेर पुरा स्विप गरेको थियो। यदि त्यो सफा नगरेको भए त्यो बेला पनि सरकारले गराएको, त्यो बेला पनि को गभर्मेन्ट त मलाई याद छैन होइन, त्यो नगराएको भए कैलालीको त्यो कर्णालीको छेउको पुरा जङ्गल सफा हुन्थ्यो कि।
ए हजुर।
त्यहाँ त तपाईँको दसौँ हजार मान्छे आएर बसेका थिए, दसौँ हजार मान्छेहरू बसेका थिए, दाङदेखि महेन्द्रनगरसम्मका पहाड पुरा सबै खनेर आएर बसेका थिए।
ए ए
र तपाईँ हेर्नुहोस् त, त्यत्रो ठुलो अपरेसन गर्दाखेरि दुईवटा मात्रै क्षति भएको छ, प्रहरीतर्फ एउटा मृत्यु भएको छ र अर्कोतर्फतिर एउटा मृत्यु भएको छ।
ए
र जुन हामीले यो भन्यौँ नि, यो काहीँ न काहीँ काठमाडौँको बाढी पहिरो, त्योपछि जुन जमिन लगायतका कब्जाको कुराहरू छ नि त, यो अहिलेको सरकार मात्रै होइन नि त, विभिन्न सरकारले गरेछ। मलाई त इभन गलत विभिन्न सरकारले यदि कोसिस गरिरहेको छ भने कसरी गलत भन्नुहुन्छ भन्नुहोस् त।
हटाउनु चाहिँ गलत होइन त्यसो भए अहिले?
किनकि मलाई इभन याद छ
तर अहिले हेर्नुहोस् त, अब जसरी उनीहरूलाई राखिएको भन्ने छ, यो त जेल जस्तो छ भन्ने हिसाबले कतिपयले भन्न थालेका छन्। एकजनाको त आत्महत्या भयो भन्ने कुरा, तिनको बुवा चाहिँ भन्दै थिए अब मेरो छोरा पनि गुम्यो, अब घर पनि गुम्यो भनेर रुँदै थिए भन्ने कुराहरू यसरी आइराख्दाखेरि त अब यो व्यवस्थापन त उचित तरिकाले गरिएको रहेछ भन्ने त छर्लङ्ग भयो होइन र? सरकार त नाङ्गिएको जस्तो देखियो भनेर भन्नेहरू छन् नि।
होइन, त्यो मलाई नाङ्गेको जस्तो देखिएन कि एकचोटि के भइदियो भने चाहिँ एकैचोटि सबै गर्दाखेरि आएको समस्या हो कि। फेरि हाम्रो यहाँ के छ, एकैचोटि नगऱ्यो भने पनि फेरि सफाइ पनि हुँदैन यो। र जस्तो यो कसले बनाएको भन्नुहोस् त, बाबुरामको भट्टराई पिएम हुँदाखेरि उहाँको टाइममा बनाएको होइन, ती अपार्टमेन्ट्सहरू बनेको छ नि, चाबेल यो चोभारमा छ, दुनियाँ छ।
हो, इचङ्गु नारायण उहाँ त अपार्टमेन्ट पनि बनाउनु भएको छ, तर सर्न चाहेनन् उनीहरू, किन के होला यो?
एउटा के हुन्छ भनेपछि तपाईँ थापाथलीमा बसिसक्नु भएको छ या तपाईँ मनोहरामा बसिसक्नु भएको छ भनेपछि तपाईँको जीविकाको एउटा डोमेन तपाईँले वरिपरि बनाउनुहुन्छ कि।
ओहो हो हो, जस्तो उनीहरूले अरूको घरमा भात पकाएर भाँडा माझेर काम गरिराखेका थिए भने, लुगा धोएर काम गरिराखेका थिए भने त्यो त त्यहाँ नपाउने भयो अवसर त, रोजगारीको अवसर त गुम्यो नि त त्यहाँ।
छेउछाउमा स्कुलमा बच्चाहरू जान्छन्, भाँडा माझेर होला, कसैले व्यापार हो, अब त्यहाँ रोजगारी होला, व्यापार होला, या तपाईँ बच्चाको स्कुल होला, कतिले गाई पाले, हरेक कुराले त्यहाँ प्रभाव कठिन भएको, बिस्तारै तपाईँ सेटल हुँदै जान्छन्।
ए हरेक कुराले प्रभाव पर्यो, के भएर व्यवहारिक रूपमा कठिनाइ भयो होइन?
या कति मान्छे फेरि त्यहाँभन्दा छेउछाउमा डेरा खोजेर पनि आउलान् भोलिको दिनमा होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो हो। अब तपाईँ, मैले अरू ठाउँ पनि भनेको थिएँ कि यो जुन हामीहरू सुकुम्बासी भन्छौँ या इन्डियामा ऊ भन्छ नि, तपाईँको इन्डियामा भूमिहीन भन्दैन, इन्डिया अव्यवस्थित भन्दैन, इन्डियामा तपाईँको झोपडपट्टि भन्छ नि इन्डियामा, किनकि दुनियाँको सबभन्दा ठुलो झोपडपट्टि त बम्बईमा छ नि त।
भूमिहीन भन्छ होला होइन, अव्यवस्थित बसोबास। ए ए हजुर हजुर। उम्,
त्यहाँ त्यसको बारेमा मैले एउटा किताब पढेको थिएँ, जमाना पढेको थिएँ कि एउटा बम्बेमा एकजनाले अध्ययन गरेर लेखेका छन् कि, किन तपाईँले जहिले पनि हेर्नुहोस् यस्ता जुन अव्यवस्थित बसोबास या तपाईँको जुन छ नि, यो सुरुवात गर्ने राजनीतिक पार्टीहरूकै व्यक्तिहरूले गरेका हुन्छन् कि, किनकि उनीहरूले कन्स्टिट्युन्सी डेभलप गर्नुको लागि, कन्स्टिट्युन्सी डेभलप गरेपछि के भोट ब्याङ्क पहिलो भयो,
हो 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 हो। भन्नाले भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने होइन, एउटाले के भन्ने लाल पूर्जा दिने, तपाईँहरूलाई लाल पूर्जा दिन्छु मलाई भोट दिनुहोस् भन्ने, अर्कोले तपाईँहरूलाई कुनै हालतमा हट्न दिँदैनौँ भोट दिनुहोस् भन्ने, जसरी पनि उनीहरूलाई होइन त्यो।
भोट ब्याङ्क मात्रै होइन, त्यहाँ धेरै कुरा जोडिन्छ। सबभन्दा पहिला के छ, कन्स्टिट्युन्सी डेभलप गर्छन् एउटा, कन्स्टिट्युन्सी पछि के हुन्छ भनेपछि त्यहाँ तपाईँको व्यापार हुन्छ कि जग्गाको खरिद बिक्री व्यापारहरू हुन्छ।
ए हो,
त्यो पछि के हुन्छ, त्यहाँभित्र सिमेन्ट बिक्री हुन्छ, त्यहाँभित्र तपाईँको इट्टा बिक्री होला, त्यहाँभित्र तपाईँको हो धेरै प्रयोजन हुन्छ, त्यसको व्यापार बढ्छ।
ए धेरै प्रयोजन छ होइन।
र अब यहाँ कति छ गैर कानुनी काममा भन्दैन, इन्डियामा के हुन्छ यस्ता झोपडपट्टीहरू तपाईँको इलिगल कामहरू पनि जम्मै एउटै कब्जामा हुन्छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि त्यहाँ विभिन्न चिजहरू जोडिँदै आउँछ त्यहाँ। र मेन के हो भनेपछि हरेक उसमा तपाईँ हेर्नुहोस् कहीँ न कहीँ तपाईँको पोलिटिकल व्यक्तिहरू इन्भल्भ भएको देखिन्छ कि यहाँ, किनकि योभन्दा पहिला पनि हरेक सरकारले खाली गर्न चाहे तापनि राजनीतिक कारणले हो नि रोकेको त होइन, कारण अहिले सफा भयो।
हो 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 हो।
त्यसले गर्दा यो
मान्छे यो सरकारको आँटलाई मान्नै पर्छ त्यसो भए होइन, जे ढङ्गले गर्यो।
मान्नुपर्छ
अलिकति भनौँ न, अलिकति असन्तुष्टिहरू त जहाँ पनि हुन्छन् होइन, 100% सबैलाई एकदमै भन्नाले उनीहरूलाई सबैलाई सर्वसम्मत गराएर दुनियाँमा कोही पनि चल्दैन, बहुमतले अल्पमतलाई शासन गर्ने हो भने जस्तै असन्तुष्टि हुँदा हुँदै पनि काम गर्नुपर्ने हुन्छ होइन।
हो, काम गर्नुपर्ने अवस्था आउँछ कि अब, किनकि मैले भने नि यो एउटा गभर्मेन्टको छैन, अहिले धेरै जस्तो विरोध पनि छैन नि त। जति विरोध छ नयाँ पार्टीहरूले विरोध गरेका छन्, पुरानो पार्टीले विरोध गरेका छन्। योभन्दा पहिला जस्तै हर्क साम्पाङजीको कुरा गर्ने भने त्यहाँ पनि खोला नाला छेउमा आएर कोही बस्यो भने खबरदार भन्ने यिनले पनि भनेका थिए पहिला,
सर्दो जलाधा क्षेत्रको कुरा रहेछ त्यो।
यिनले पनि खबरदार भनेका थिए नि त होइन। अब जस्तै यसकै कुरा गर्ने भने यसमा त सुरुमा यो अहिलेको प्रधानमन्त्री उहाँ मेयर हुँदाखेरि पनि त उहाँले कोसिस गर्नुभएको थियो नि त, नसकेर हो नि त त्यो बेला पनि, किन सक्नु भएन भनेपछि गभर्मेन्टले सपोर्ट गरेन त्यो बेला, अल्टिमेटली गभर्मेन्टले सपोर्ट चाहिन्छ नि।
ओहो।
अब आफै गभर्मेन्टमा आएपछि के भयो भनेपछि सबै सुरक्षा निकाय उहाँले डिप्लोय गर्नुभयो, डिप्लोय गरेपछि अब व्यवस्थापन गरिराख्नु भएको छ, व्यवस्थापन गरेपछि बिस्तारै व्यवस्थापन पनि होला जस्तो लाग्छ मलाई।
हो। हजुर। अब यसको भनेपछि यो अब बिस्तारै सेटल भएर जान्छ कि यसले अर्को भयावह स्थिति सिर्जना गर्ला?
मलाई लाग्दैन भए यस्तै होला नहोला, किनकि योभन्दा महानगरको मेयर हुँदाखेरि नि उहाँले एक किसिमको दबाब चाहिँ त्यो बेला पनि क्रिएट गर्नुभएको थियो कि, किनकि त्यो बेला योभन्दा पहिला हामी हेरौँ न त्यहाँभित्र व्यापार भएका, बाहिर कम्प्लेक्स भएका, त्यहाँभित्र तपाईँको बिवाइडी चढ्ने हामीलाई थाहा थिएन नि त।
ओहो हो। ओहो
उहाँ मेयर हुँदाखेरि जम्मै एक्सपोज गर्नु पनि उहाँले ती कुराहरू होइन एक्सपोज गर्नुभयो।
हो हो हो।
र तपाईँले त्यो बेला पनि हेर्नुभएको होला धेरै मान्छे त डेरा पनि खोजेर बाहिर गएका छन् नि त, डेरा खोज्नेहरू जोसँग छैन उनीहरूलाई चाहिँ सेटलमेन्ट गर्दैछ गभर्मेन्टमा। सेटलमेन्ट गर्दाखेरि के समस्याहरू आउलान्, गभर्मेन्टले गर्ने भइरहेको छ गर्ला, एउटा आशा गरौँ हामीहरू।
हजुर, यहाँनिर अब जसरी सुकुम्बासीको लगत सङ्कलन गरेकोमा आलोचना बढ्यो भन्ने समाचार आइराख्दाखेरि नेपाली सेनाले भर्खरै मात्र फेरि एउटा होइन विज्ञप्ति जारी गरेको रहेछ। नेपाल सरकार रक्षा मन्त्रालय नेपाली सेना भनेर भनिएको छ। म अलिकति पढेर सुनाउँछु यहाँलाई। विपद प्रतिकार्य पूर्व तयारी सम्बन्धमा भनेर लेखिएको छ। नेपाली सेनाले विगतका वर्षहरूमा भएका विपदका घटनालाई समेत मध्यनजर गर्दै नजिकै गरेको वर्षातको समयमा बाढी पहिरो, डुबान र नदी कटानबाट हुन सक्ने जोखिमलाई दृष्टिगत गरी सरोकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्दै मानवीय र भौतिक क्षति न्यूनीकरणका लागि विपद पूर्व तयारीको योजना गर्दै आएको, सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा नेपाली सेनाले सुकुम्बासीहरूको विवरण माग गरेको सम्बन्धमा विभिन्न खबरहरू प्रकाशन र प्रसारण भइरहेको सन्दर्भमा नेपाली सेनाका स्थानीय युनिटहरूले आफ्नो जिम्मेवारी क्षेत्रमा हुन सक्ने विपदका घटनाहरूमा सुरक्षा फौज तैनात भई उद्धार, राहत विवरण र पुनर्स्थापना कार्यहरूलाई सहज बनाउनु उद्देश्यका साथ सम्भावित जोखिम नक्साङ्कन, हाजार्ड म्यापिङ गर्नका लागि तथ्याङ्क अद्यावधिक गर्ने कार्य गरिएको सबैमा जानकारी गराउँदछौँ भनेर विज्ञप्ति आएको छ। यसलाई कसरी हेर्नु तपाईँले?
मैले अघि भनिसकेँ, तपाईँले त्यो लामो पढ्नुभयो, मैले अघि भनिसकेँ यो गृह मन्त्रालय मार्फत माग्नुपर्ने थियो, त्यहाँबाट मागे बेटर हुन्थ्यो भन्छु म, यति विवाद हुन्थेन कि, त्यति हो।
हो, त्यति नै हो होइन यसमा। अब यो के छ अध्यादेशको विषयमा अब तपाईँ कसरी हेर्नुहुन्छ?
होइन अध्यादेशको मैले बुझेँ त होइन, यो सबै हो।
अब तपाईँ अब लेखक पनि हुनुहुन्छ, खालि अनुसन्धानको विषयभन्दा अरू कति विषयहरू पनि ब्रोडर सेन्समा कुराकानी गरौँ। सरकार अब हेर्नुहोस् है, बजेट अधिवेशन बोलाइएको थियो वैशाखको 9 गते, तर 17 गतेको लागि भनेर वैशाख 17 गतेको लागि, तर फेरि भोलिपल्ट 24 घन्टा नबित्दै फेरि राष्ट्रपति कार्यालयले बैठक स्थगित भएको सूचना जारी गर्यो। भन्नाले संसद सचिवालयले अलिकति तयारी पुरा गरेको छैन, तयारी संसद सचिवालयको तयारी नपुग भएको कारण, अपुग भएको कारण, तयारी नभएको कारण भन्ने हिसाबले सरकारले एक ढङ्गले त्यो कारण देखायो। तर अहिले बजेट अधिवेशन बोलाइएको छैन। आज हामी 16 गते कुराकानी गर्दैछौँ, एक महिना पनि छैन। जेठ 15 गते बजेट पेस गर्नुपर्ने, संसदमा बजेट पेस गर्नुपर्ने, अनिवार्य रूपमा बजेट पेस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अब प्री बजेट छलफलहरू होला, न्यूनतम नीति तथा कार्यक्रम साझा कार्यक्रममा ल्याउनु पर्ला। भनेपछि अब समय अपुग हुने, अब यो हप्ताभित्रै बोलाइएन भने समय अपुग हुने जस्तो पनि देखिएको छ। अनि यता फेरि अब सहकारी समस्याग्रस्त सहकारीको बचतकर्ताहरूको बचत फिर्ताको सम्बन्ध र संवैधानिक परिषदको नियुक्तिको सम्बन्धमा चाहिँ अब अध्यादेश आएको भन्ने कुराहरू आइराखेको छ। अझ सानो संसद छलेर अब यसरी अध्यादेशबाट शासन गर्न मिल्छ भन्ने हिसाबले प्रश्न उठाएका छन्, विपक्षीहरूले पनि प्रश्न उठाइरहेका छन्। तपाईँले कसरी हेर्नुभयो यसलाई?
मैले सबभन्दा पहिला के बुझौँ भनेपछि किनकि तपाईँसँग फुल मेजोरिटी हुँदा हुँदा तपाईँले बाहिरबाट यदि अध्यादेश मार्फत लिएर आउँछ भनेपछि यसले भविष्यमा एउटा अटोक्रेसीतिर जाने सम्भावना यसले बाटो खोल्छ कि।
ओहो।
अब सबै पार्टीलाई किन गाह्रो भइदियो, अहिलेको राष्ट्रपतिलाई किन गाह्रो भइदियो भनेपछि योभन्दा पहिला पनि अध्यादेश देश ल्याउँदै पार्टी टुक्राउनुदेखि लिएर दुनियाँ काम गरिरहेको थियो नि त। योभन्दा पहिला पनि त गलत प्र्याक्टिसहरू लिएर आएको थियो, त्यसले गर्दाखेरि के भइदियो भने अरू पार्टी पनि बोल्न सक्ने अवस्थामा छैन नि त अहिले।
हो हो हो।
समस्या त्यो हो। तर एउटा के छ भने तपाईँ फुल मेजोरिटी छ भनेपछि धेरै यी कुरा संसदलाई नछल्दा बेटर हुन्थ्यो भन्छु म। यसले त के सन्देश दियो भनेपछि भोलिको दिन तपाईँले संसदमा कुनै कुरा लिएर जानुहुन्छ भनेपछि आफ्नो तपाईँ फुल मेजोरिटी हुँदाखेरि पनि आफ्नै पार्टीमाथि पनि विश्वास छैन कि भन्ने सन्देश कता कता जान्छ कि यसले।
हो हो हो।
त्यो एउटा कुरा त्यो भयो। र अर्को त के हो भनेपछि यसले अटोक्रेसीतिर, अटोक्रेसी यदि हो त्यो चाहिँ एउटा डर हुन्छ कि, किनकि संसद भनेको त संसद भनेकै ऐन नियम बनाउने थलो हो नि त।
हो, स्वेच्छाचारी शासन हुने जस्तो।
यदि तपाईँ
होइन, अब अध्यादेश चाहिँ दुईवटा सन्दर्भमा चाहिँ अब ल्याउन सक्ने रहेछ। एक त संसद नचलेको अवस्था, अर्को अत्यावश्यक कुनै काम गरिहाल्नु पर्ने भएमा। अहिले त त्यो ठुलो विपत्ति, अब लडाइँ झगडा अथवा त्यस्तो साम्प्रदायिक दङ्गा, युद्ध, बाढी पहिरो भुसै आएर पुरै देश सङ्कटमा परेको र संसदै बस्न नसक्ने अवस्था त होइन नि। यो त अहिले त नर्मलै अवस्था छ नि। बोलाउँदाखेरि सांसदहरू संसदमा पुगेर बैठक गर्न सक्नेछ अथवा जनताको मुद्दा एजेन्डाहरू उठाउने अवस्था छ, त्यो त सम्भव छ नि। अहिले त नर्मल अवस्था हो नि। तर त्यस्तो अब त्यो जुन ढङ्गले संविधानले परिकल्पना गरेको छ अध्यादेश ल्याउने विषयमा, संविधानको धारा 114ले, त्यो अवस्था नहुँदा नहुँदै यसरी चोर बाटोबाट सरकार अगाडि बढ्न मिल्छ त?
मैले यो त्यही मैले अघि भने नि त, यो के हो भनेपछि यसले अटोक्रेसीतिर लिएर जान्छ कि, किनकि अब संसदमा तपाईँको फुल मेजोरिटी हुँदा हुँदा तपाईँ यदि यसरी संसदलाई छलेर यदि अध्यादेश मार्फत लिएर आउनुहुन्छ भनेपछि पछि अरू कुरा पनि अरू ऐनहरू पनि थपिँदै जान्छ कि होइन। संसदलाई तपाईँ छल्नुहुन्छ भने अरू ऐन पनि थपिँदै जान्छ यी कुरा।
मान्छे सरकारलाई भारी पर्न सक्छ यो विषय, होइन?
यसले सन्देश राम्रो जाँदैन, यसले सन्देश राम्रो जाँदैन कुराहरूबाट, यस्ता कुराहरूबाट जाँदैन। संसदलाई किन छल्ने भन्नुहोस् त? किनकि अहिले मेन त के हो भनेपछि, किन मैले अहिले पनि हेरेँ, हेर्दाखेरि के हो भनेपछि अहिले संवैधानिक जो नियुक्तिहरू छ नि, खास गरी अहिले सर्वोच्च अदालतदेखि लिएर दुनियाँ रोकिरहेको छ नि त होइन।
हो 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 हो।
त्यसले गर्दा संवैधानिक परिषदमा कहीँ आफू माइनोरिटीमा परिन्छ कि भन्ने डरले गरेको हो नि त यो हो।
माइनोरिटी त अहिले छ। अब प्रधानमन्त्री बालेन शाह हो, राष्ट्रिय अनि सभामुख भनेपछि दुईजना मात्रै भयो। अरू त जस्तो विपक्षी दलको नेतामा काङ्ग्रेसको भइहाल्यो, राष्ट्रिय सभाको अध्यक्षमा नेकपाको भइहाल्यो, उपसभामुखमा श्रम संयुक्त पार्टीको भइहाल्यो। अब प्रधान न्यायाधीशलाई अब कतातिर गर्ने भन्ने कुरा उहाँ त न्युट्रल भूमिका भनेपछि अब संवैधानिक परिषद छजना परिषद, संवैधानिक परिषदमा 6 जना सदस्यमध्ये दुईजना मात्रै सरकारको पक्षमा छ भनेपछि अल्पमतमा पर्या हुनाले संवैधानिक परिषदमा दुईजना भए पनि अब संवैधानिक निकायमा नियुक्त गर्न सक्ने त्यो प्रावधान ल्याउनको लागि त्यो ढङ्गले सच त्यो कानुन संशोधन गर्नको लागि त्यो विषयलाई ल्याएको पनि हुनसक्छ भन्ने कुरा आएको छ।
कारण त्यही हो त, यसमा अरू केही पनि छैन। किनकि तपाईँ माइनोरिटीमा पर्ने डरले तपाईँले गर्नुभएको छ नि त यो।
हजुर।
त्यसैले मैले भने कि अब हरेक ठाउँमा तपाईँ यसरी छल्दै जानुहुन्छ भने यसले अटोक्रेसी लिएर आउँछ कि यसले, त्यो चाहिँ त्यसबाट चाहिँ जोगिनुपर्छ।
हजुर।
किनकि यो कुरा चाहिँ तपाईँ संसदमा पनि उठाउनु पर्ने कुरा हो कि यो। र अरू पार्टीलाई मैले भने नि गाह्रो किन पर्दियो भनेपछि यिनले पनि गरेका छन्, एमाले पनि गरेको छ, कङ्ग्रेसले पनि गरेको छ, माओवादी सबले गरेका छन् यो। त्यसले गर्दा उनीहरू पनि बोल्ने पोजिसनमा छैन।
हर्कले त राजीनामा मागिसक्यो बालेन सरकारको यो विषयलाई लिएर।
होइन, उनले माग्नु होइन, उहाँ त के हो भने चाहिँ नयाँ भयो, उहाँले त यो प्र्याक्टिस छैन, उहाँको पार्टी
हो हो। अध्यादेशको शासन आफ्नै अवसान के के भन्दै लेख्दै हुनुहुन्थ्यो उहाँले।
उहाँलाई बोल्न सजिलो किन छ भनेपछि उहाँ त नयाँ पार्टी हो नि त, कङ्ग्रेस पुरानो पार्टी हो, माओवादी पुरानो पार्टी हो, यिनले सबले गरेका छन्, राष्ट्रपतिले पनि स्वीकृत गर्नुभएको छ योभन्दा पहिला होइन। त्यसले गर्दा अरू पार्टीले नबोलेको पनि हो। तर यसै संसद छल्नु भनेको यस्ता कुराहरूमा यसले भविष्यमा यो पोलिटिकल पार्टी चाहिँ अटोक्रेसीमा जाने चाहिँ डर हुन्छ।
हजुर। अब गृह मन्त्रालयको विषयमा कुराकानी गरौँ। गएको बिहिबारदेखि गृह मन्त्रालय खाली छ होइन? बिहिबार अब वैशाखको 9 गतेदेखि कसरी हेर्नु भएको छ? जसरी सुदन गुरुङ एकाएक विवादित बने, अब सरकारमा सहभागी भएको 26 दिनभित्रै दुईवटा मन्त्रीहरूले राजीनामा दिनु पर्यो, एउटा श्रम मन्त्री दीपक कुमार शाह र अब गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिए।
अब सुदन गुरुङको विषयमा जुन ढङ्गको सेयर कारोबार रहेको, विवादित व्यापारीहरू बिचौलिया भनेर आफैको नेतृत्वमा भन्नाले पक्राउ गरेका पात्र दीपक भट्टहरू, अहिले त शेखर गोल्छाहरू पनि पक्राउ पऱ्यो भन्ने कुरा आयो। दीपक भट्टको कम्पनी अब त्यो समथिङ स्टार माइक्रो इन्सुरेन्समा चाहिँ 25 लाखको सेयर, अर्को लिबर्टी माइक्रो इन्सुरेन्समा पनि 25 लाख भन्ने कुराहरू आइरहेछ। 50 लाखको सेयर देखियो। त्यो हिसाबले बिचौलियाहरूसँगै व्यवसायी साझेदार गरेको पाइयो, साझेदारी गरेको पाइयो भन्ने हिसाबले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा स्वार्थबाजी डर हुन्छ भन्ने हिसाबले चौतर्फी उहाँमाथि दबाब पऱ्यो र अनि उहाँले राजीनामा दिनुभएको अवस्था छ। कसरी हेर्नु भएको छ सुदन गुरुङको प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, त्यो त हट्नै ठिक थियो नि त उहाँलाई। किन हट्न थियो? दुई तिनवटा कारणले कि एउटा त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आयो र त्यसमा हट्नुभयो, त्यो त राम्रो पनि हो होइन। उहाँ त्यही पदमा हुँदाखेरि ती इन्भेस्टिगेसन यदि फेयरली भए तापनि त्यसमा व्यक्तिहरूले शङ्का उपशङ्का धेरै आउँथ्यो कि एउटा कुरा त्यो भयो।
ए हजुर हजुर।
र अर्को कुरा मैले डे वानदेखि भन्दै आएको के हो भनेपछि उहाँ नै प्रहरी प्रमुख जस्तो देखिराख्नु भएको थियो कि प्रहरी प्रमुख उहाँ हो कि उहाँ चाहिँ एउटा मन्त्री हो कि हो, त्योभन्दा त्यो के भन्छ मन्त्रीभन्दा पनि उहाँको सक्रियता एउटा प्रहरी प्रमुखको रूपमा देखिरहेको थियो।
ए असामान्य सक्रियता होइन?
त्यसको बारेमा मैले मात्रै होइन, धेरैले बोलिराख्नु भएको थियो त्यो कुराहरू हो, सबले बोलिरहेको त्यो कुराहरू होइन।
तपाईँ र मेरो पनि संवाद भयो योभन्दा अगाडि।
त्यसमा चाहिँ सचिनुपर्छ भनेको थियो। त त्यो पछि अर्को विषय आयो, विषय आएपछि के भयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दा उहाँ हटेकै राम्रो हो।
होइन, तर लगानी गरेकै सेयर सदस्यता लिएकै कारण कुनै कम्पनीमा यहाँले कम्पनी खोल्नुभयो, यहाँ सञ्चालक हुनुभयो, तर म सेयर तपाईँको सेयर लिएकै कारण दोषी हुने, सेयर लगानी कारणकै कारण तपाईँसँग मेरो पुरै हिमतिमसँग सम्बन्ध छ भन्ने त होइन होला नि, होइन?
तर अब अर्को होइन, रेगुलर सेयर, किनकि त्यो कुरा यदि उहाँको त्यो त प्रमोटर सेयरको कुरा हो नि त। प्रमोटर सेयर उहाँले प्रपर्टी डिस्क्लोज गर्दाखेरि त्यो प्रमोटर सेयरको रूपमा त्यसलाई पनि प्रष्ट रूपमा राख्नु पर्ने थियो कि उहाँले त्यो जनाइदिनु भएन त्यो कुरा पनि होइन। र उहाँका हदबन्दीभन्दा बढी जग्गा लगायतका इस्युजहरू पनि कुराहरू आइरहेछन्, त्यो आफ्नो ठाउँमा छ।
ओहो।
त्यो भोलिदेखि छानबिन होला, किनकि अब जम्मै पब्लिक डोमेनमा आइसक्यो नि त, छानबिन छोडिदिउँ, त्यो कुराहरू आफ्नो ठाउँमा छ। तर एउटा कुरा के हो भनेपछि गृह मन्त्रालय भनेको तपाईँको फङ्सनल मन्त्रालय हो कि। अब म सुदनजी बाहेकको कुरा गरिरहेको छु, किनकि अहिले त यो गृह मन्त्रालय भनेको प्रधानमन्त्रीको उसमा छ होइन।
होइन, अहिलेसम्म त्यसरी भ्याकुम राख्न मिल्छ गृह मन्त्रालय?
भ्याक्युम यो किन राख्नु मिल्दैन भनेपछि गृह मन्त्रालय भनेको तपाईँको प्रहरी एउटा फङ्सनल निकाय हो।
हेर्नुहोस् त, एक हप्ता बढी हुन लाग्यो, एक हप्ता हुन लागिसक्यो। हो हो हो
अर्को तपाईँको एनआइडी भनेको कि यो राष्ट्रिय अनुसन्धान भन्दा पनि यो जुन एपिएफ छ नि, अहिले बोर्डर सम्बन्धी हामीहरू हेरौँ, बोर्डर सम्बन्धी तपाईँको त्यहाँ पनि इस्यु हो, त्यहाँ पनि इस्युजहरू भइरहेछ होइन।
हो हो, सशस्त्र प्रहरी बल होइन?
अर्को के हो भनेपछि सिडिओहरू भनेको तपाईँको 75वटा जिल्लाको स्थानीय प्रशासन, त्यो पनि फङ्सनल एजेन्सीहरू हुन् कि। यी जम्मै फङ्सनल निकायहरू छन् होइन। फङ्सनल निकायमा तपाईँ एउटा गृहमन्त्री चाहिन्छ कि, किनकि पिएमसँग के हुन्छ भनेपछि डे टु डे या डे टु डे एक एक क्षणमा रिपोर्टिङको कुराहरू हुन्छन्।
हो
तपाईँको पिएमको इन्भल्भमेन्ट भनेको त गृह मन्त्रालय मात्रै हेर्ने होइन नि त, त्यत्रो क्याबिनेट पुरा हेरिरहेछ उसले, पिएमले हेरिरहेछ। त्यसले गर्दा के छ, उसले पुरा समय दिन सक्दैन, उसमा दिन नसक्ने भएकोले एउटा फङ्सनल अटोनोमस तपाईँको एउटा गृहमन्त्री चाहिँ चाहिन्छ कि एउटा।
अहिले चाहिँ कसरी हेरिराखेको छ भने अब प्रधानमन्त्री बालेन्द्र शाहले नै गृह मन्त्रालयको जिम्मेवारी पनि सम्हालिराखेका छन्। त्यो हिसाबले अब सुदन गुरुङको बारेमा भित्रभित्रै अब समिति केही समयमा बन्छ, त्यसपछि फेरि गृहमन्त्रीमा सुदन गुरुङ नै आउँछन्, सुदन गुरुङकै पुनर्बहाली हुन्छ गृह मन्त्रालयमा भन्ने कुरा नै आएको छ। यसमा कतिको सत्यता देख्नुहुन्छ यहाँ?
होइन, म भन्न सक्दैन यो हुन पनि सक्ला, किन योभन्दा पहिला पनि भएकै छ, जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि होइन, त्यो बेला
ओहो हो, सँगै छानबिन समिति बन्यो, केही पत्ता लागेन भनियो।
त्यत्रा इस्युजहरू आएको थियो उहाँको उसमा। के इस्युज आएको थियो भनेको तपाईँको ट्याक्स के भन्छ जुन करको दर लगायत हेरफेर गरेकै हो होइन, सुविधाहरू दिएकै हो त्यो बेला।
हो, करको दर हेरफेर गऱ्यो भन्ने कुरा, नायब सुब्बा सरको कर्मचारी राखेर। हो
र पछि छानबिन हुँदाखेरि के भयो भनेपछि मुसाले तार काटेको थियो, अहिले पनि मुसाले तार हो।
हो, त्यसरी आयो। हो,
र त्यो कुराले अहिलेसम्म छोडेको छैन है फेरि, किनकि यस्ता कुराहरूले अविश्वास गर्छ कि
भने चाहिँ जनार्दन प्रकरण दोहोरिने सम्भावना छ गृह मन्त्रालय प्रकरण?
होइन, भए पनि यसले राम्रो गर्दैन। मैले तपाईँलाई भने नि, आज पनि हामीहरू कुरा गर्दाखेरि त्यो मुसावाला जुन इस्यु छ नि, मुसावाला इस्यु भनेको तपाईँको हरेक तल्लो तहसम्म पुगेको छ कि, त्यसले के हुन्छ यस्ता कुराहरूले असन्तुष्टि जन्माउँछ कि फेरि, किन मुसावाला इस्यु त अहिलेसम्म मरेको छैन नि त।
हो ओहो।
त्यसले गर्दाखेरि के हुन्छ, तपाईँले खालि त्यो व्हाइट वास लगाउने यदि कोसिस गर्नुहुन्छ भनेपछि यसले सन्देश राम्रो जाँदैन कि। यसले
तर गृह मन्त्रालयलाई सुदन गुरुङ हुँदाखेरि गृह मन्त्रालयले जुन ढङ्गले काम अगाडि बढायो, अहिले कतिपय जेनजीहरूले आज पनि अब एक हप्ता हुन लाग्यो निरन्तर गृहमन्त्रीबाट राजीनामा दिए पछाडि सुदन गुरुङको पक्षमा उनलाई फेरि पद बहाली गर्नुपर्छ भनेर माग गरिरहेका छन् जेनजीहरूको समूह। तर मैले भन्नु खोजेको चाहिँ जसरी उनले काम गरे नि, सक्रियता देखाए नि, हुन त तपाईँले पुलिस अफिसर जस्तो अलिकति बढी सक्रियता पनि भन्नुभयो, तर काम त्यो गराइले चाहिँ एक ढङ्गको मास चाहिँ फेरि सन्तुष्ट थिए भन्ने कुरा पनि आएको थियो। त्यही हिसाबले तपाईँले उनको कामको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ?
एउटा चिज के हुन्छ तपाईँ बुझ्नुहोस् है, फुटबल त तपाईँ खेल्नु भएको छ नि, तपाईँ फुटबलको पछाडि बसेर खेल्नुहुन्छ कि फुटबलको अगाडि बसेर खेल्नुहुन्छ भन्नुहोस् त?
हो, फुटबल त अगाडि नै होला मेरो।
होइन, तपाईँ फुटबलको अगाडि हुने कि तपाईँ फुटबलको पछाडि हुने?
हो।
त्यो कुरा त खेलाडीले बुझ्ने कुरा हो नि त।
हो हो।
एउटा के सुरक्षा सम्बन्धी उसमा गृह मन्त्रालयको गृहमन्त्रीको रोल के हो र गृहमन्त्री कहाँ बस्नुपर्छ त्यो हामीले पनि बुझेका छौँ कि
ए फुटबलको त पछाडि नै बसेर खेलिन्छ।
पछाडि भयो।
हो
तर उहाँको कस्तो देख्यो भने फुटबलभन्दा अगाडि बसेर खेल्न थाल्नुभयो कि।
हो।
र अर्को कुरा के बुझ्नुहुन्छ भनेपछि गृहमन्त्रीले गएर अख्तियारमा गएर फाइल पल्टाउने, अर्को ठाउँ गएर फाइल पल्टाउने, त्यो संवैधानिक कहाँ हो नि त।
हो हो हो।
फाइल खोल्ने भनेको के हो भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि आफ्नो भूमिकामा प्रश्न हुनुपर्छ। मैले भने तपाईँ गृहमन्त्री हो कि तपाईँ आइजिपी हो कि तपाईँ कुन भूमिका जिम्मेवारी तपाईँको, त्यो जिम्मेवारीको भूमिका तपाईँले निभाउँदाखेरि ठिक हुन्छ कि।
माने कार्यशैली मिलेन उनको, होइन?
व्यक्ति कार्यशैली मिलेन, कार्यशैली मिलेन किनकि हामीलाई पनि ठिक लाग्यो एउटा यङ हुनुहुन्छ, काम गर्ने जोस छ, तर जोसको मतलब यो होइन कि होस हराउने हुँदैन कि, तर होइन, किनकि विवेक पुऱ्याउनुपर्छ।
हो हो, विवेक चाहिँ पुर्नु पर्छ। हो हो हो
मलाई केही कुराहरू उहाँको मन पनि परेको थियो कि काम गर्ने हुटुटी पनि छ होइन, जस्तै उहाँको गृह
हो हो। प्रहरीको आत्मबल पनि बढ्यो भनेर पनि भन्न थाले, भनेको था, बढेकै हो त्यो बिचमा अलिकति।
होइन बढाए पनि होइन, त्यो चाहिँ मलाई थाहा छैन यो, किनकि प्रहरीहरू के कन्फ्युजन पनि थियो प्रहरीहरू, किनकि चाहे त्यो ओली लगायत समात्दाखेरि तपाईँले हेर्नु भने रातभरि रडाको चलेको त्यहाँ, किनकि कानुन मन्त्रीको रिजर्भेसन, आइजिपी यदि तुरन्तै यदि गर्नेवाला काम थियो भने तुरन्तै मिटिन सकिन्थ्यो नि त, रातभरि किन रडाको चल्यो भन्नुहोस् त।
हो हो
किनकि अब बाहिर पब्लिकले नबोले तापनि रिजर्भेसन्सहरू हुन्छ नि त, किनकि काम कारवाही गर्ने तरिकाहरू छन् कि।
हो हो हो।
किनकि एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि नेपालमा सबभन्दा बढी ऐन नियम कार्यान्वयन गर्ने निकाय भनेको प्रहरी हो कि, 38देखि 40वटा ऐन नियम कार्यान्वयन गर्छ कि।
हो
अब गृहमन्त्री आफै त्यो ऐन नियम कार्यान्वयन गर्न थाल्यो भने के हुन्छ, प्रक्रियाहरू थाहा हुँदैन कि।
हो।
किनकि अपराध अनुसन्धान या तपाईँ मुद्दा मामिला भनेका ऐन नियम अनुसार चल्नुपर्ने हुन्छ। यदि तपाईँ ऐन नियमलाई साइडमा राखेर तपाईँ अगाडि बढ्न खोज्नुहुन्छ भनेपछि केही क्षणलाई चाहिँ रमाइलो होला, तर के हुन्छ भने चाहिँ लङ टर्ममा ती कुराहरू चाहिँ त्यसले चाहिँ तपाईँले ब्याकफायर गर्छ। फेरि संवेदनशील हुनु जरुरी छ, किनकि गृह मन्त्रालय भनेको एकदमै संवेदनशील मन्त्रालय हो। मैले 3 वर्ष पहिला मैले लेखेको तपाईँ खोजेर पढ्नु खोज्नु त अहिले पनि फेला पार्नुहुन्छ। 3 वर्ष पहिला मैले ब्याच 69 भन्ने उकेरामा यो गृहमन्त्री पद भनेको अभिशप्त पद हो भने लेखेको छु मैले 3 वर्ष पहिला, मैले धेरैचोटि भनेको छु, मैले लेखेको छ यो।
हो हो हो।
किनकि गृह मन्त्रालय तपाईँ साह्रै संवेदनशील मन्त्रालय हो कि साह्रै, किनकि नेपालका आन्तरिक सुरक्षासँग सम्बन्धित मेजर निकायहरू भएको मन्त्रालय हो कि
हो हो। सकभर त्यहाँ कानुन बुझेकै मान्छे जानु पर्छ, होइन?
होइन। त्यो जरुरी छैन। कानुन, हरेक कानुन बुझेका मान्छे कहाँबाट खोजेर तपाईँ चुनाव लिएर जरुरी छैन।
हो हो, सबै अधिवक्ता चाहिन्छ भन्ने त होइन, हो, तर सुझबुझ चाहिन्छ।
सुझबुझ चाहिन्छ, संवेदनशीलता चाहिन्छ तपाईँमा। त्यहाँको फङ्सनालिटी तपाईँलाई आउँदैन भनेपछि पनि त्यहाँ तपाईँको कपाल फुलाएका मान्छेहरू छन् कि, पुलिसमा कपाल फुलाएका छन्, राष्ट्रिय अनुसन्धान कपाल फुलाएका मान्छेहरू छन्, एपिएफमा कपाल फुलाएका मान्छेहरू छन् होइन। तिनका समस्या के छन् त्यो समस्या पहिला सोध्नुपर्ने हुन्छ।
तर झडङ्गे अल्लारे भएर चल्दैन त्यो मन्त्रालय।
चल्दैन चल्दैन चल्दैन, त्यो चाहिँ विचार गर्नुपर्छ। अलिक संवेदनशील हुनु जरुरी छ, अलिकति मेच्योरिटी पनि चाहिन्छ क्या त्यो मन्त्रालयमा।
अब के छ अब यो गृह मन्त्रालय यसरी नै राखिरहने हो भने अलिकति तपाईँले भने जस्तै अलिकति अब सुरक्षा संयन्त्र परिचालनको विषयमा पनि अलिकति केही न केही समस्या पर्ला।
कुनै समस्या आउँछ, यो मैले तपाईँलाई भने नि अघि पनि भने, यो गृह मन्त्रालयमा तपाईँको फङ्सनल मन्त्रालय हो कि एक एक छिनमा एक एक छिनमा तपाईँले हेर्नु राख्नुभयो। योभन्दा पहिले तपाईँलाई थाहा छ नि त, गृहमन्त्री आइजिपी, गृहमन्त्री आइजिपी दिनमा 10 चोटि पनि भेटेका छन्, 10 चोटि कम्युनिकेट गर्छन् कि।
हो हो हो।
यो त के हो, सानो सानो कुरामा आदेश लिनुपर्ने, सानो सानो कुरामा मिटिङ गर्नुपर्ने, सानो सानो कुरामा अफिसियल कुरामा तपाईँको अगाडि बढ्दाखेरि यो कोअर्डिनेसन लगायत कुराहरू होइन, प्रधानमन्त्रीसँग तपाईँको एक्सेस त्यति सजिलो हुँदैन कि। त्यो मैले अहिलेको प्रधानमन्त्री भएर भनेको होइन कि, कुनै पनि प्रधानमन्त्री भए पनि उसको जिम्मामा त यत्रो मन्त्रीमण्डल छ नि त, यत्रो क्याबिनेट छ कि, उसका त जिम्मेवारी धेरै हुन्छन्। तपाईँ गएर जहिले पनि गलफती गर्न सक्नुहुन्न कि प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग तपाईँ गलफती गर्न सक्नुहुन्न। गलफती भने फाल्तु गफ गर्ने होइन नि त। गृहमन्त्रीसँग तपाईँको राति पनि गलफती, जतिखेर पनि तपाईँ गलफती गर्न सक्नुहुन्छ, किनकि उसको जिम्मेवारी त्यही हो।
हो, चाहिँदो गफ गर्न सक्नुपर्छ।
त्यसले गर्दा मैले भनेको के हो भनेपछि यो फङ्सनल मन्त्रालय हो। फङ्सनल मन्त्रालयमा गृहमन्त्री चाहिन्छ, तर गृहमन्त्री दिँदाखेरि पनि यो अलिक संवेदनशील मान्छे चाहिँ दिनुपर्छ गृह मन्त्रालयमा।
मान्छे सुदन गुरुङ गृह मन्त्रालयबाट बिदा हुँदै गर्दा कतिपयले अब जस्तो उनको अब हामी नेपाल भन्ने संस्थाको संलग्नता, अब टिओबीको होइन टी सर्ट लगाएको कुराहरूदेखि लिएर अब फ्री तिब्बत मुभमेन्टसम्म उनको संस्थाले चाहिँ सहभागिता जनाएको विषयहरूले कतै भूराजनीतिक कारण पनि सुदनलाई जसरी पनि गृह मन्त्रालयबाट बिदा गर्नुपर्ने एक ढङ्गको दबाब अथवा त्यो परिस्थितिको कारण पनि उनको बहिर्गमन भएको भन्ने भन्न सकिन्छ कि सकिँदैन?
होइन, बिल्कुल सकिन्छ। किन सकिन्छ भनेपछि योभन्दा पहिला हेर्नु त सुशीला कार्की पिएम हुँदाखेरि जब दलाई लामाले बधाई पठाए त्यो त्यो बेलादेखि नै एक किसिमको अब्जेक्सन चाहिँ देखिरहेको थियो कि त्यो भयो।
हो हो, चाइनाको विशेष गरी हो
त्योपछि सरकार जुन यो के भन्छ इन्डियामा तपाईँको सरकार छ नि त, हो,
हो, निर्वाचित सरकार हो, तिब्बती निर्वाचित सरकार प्रमुखले पनि बधाई दिए।
बधाई भन्दा पनि उहाँले टिबेटनहरूको सुरक्षा कुरा गर्नुभएको छ कि, किनकि नेपालको इतिहासमा यी दुईवटा कुराहरू कहिले पनि भएको छैन।
हो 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 हो
एउटा दोस्रो एउटा कुरा त्यो।
हो
अर्को कुरा मैले भन्नुभन्दा पनि तपाईँको मिडियाबाट मैले लिने हो नि त, हामीले मिडियामा हेर्ने हो नि त, मिडियामा तपाईँको टिओबी लगायतका इस्युजहरू कहीँ न कहीँ अहिलेको गृहमन्त्रीसँग जोड्यो नि त, होइन।
हो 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 हो
र टिबेटन इस्यु तपाईँले खास गरी हेर्ने भनेपछि चाइनाहरूको एकदमै कन्सर्निङ विषय हो कि।
हो हो अनि
र हामीले अहिले के बुझ्नुपर्छ भनेपछि अहिलेको अवस्थामा हामीहरू दुईवटा महाशक्तिको बिचमा छौँ है अहिले। यो पहिलाको अमेरिका जुन महाशक्ति थियो त्यो अवस्था होइन, अहिले त मल्टिपोलर अवस्था हो नि त।
हो
मल्टिपोलर अवस्थामा रिजनल शक्ति एकतिर छ र अमेरिकालाई तपाईँको टक्कर दिइरहेको र भविष्यमा के भन्छ ग्लोबल सुपर पावरको बाटोमा हिँड्दै चिन छ एकतिर।
हो, ग्लोबल सुपर पावर बन्न खोजिरहेको।
त्यसले गर्दा हामीले चाहिँ यो कुरा चाहिँ विचार गर्नुपर्छ, यो यस्ता सानसानो कुराहरूमा विचार गर्नुपर्छ, उनको कन्सर्न के हो। हामी उनको पछि लागु नहोला, उनको के भन्छ पछि लागेर हिँड्नु नहोला, तर मैले जहिले पनि दुईवटा कुरा भन्ने गर्छु, जहिले पनि भन्छु म, दुईवटा कुरा विचार गर्नुपर्छ है। एउटा हाम्रो सुरक्षा नीति या सुरक्षा सम्बन्धी इस्युजमा कहिले पनि आइसोलेसनमा हुन्न, र डिप्लोमेसी कुरा पनि जुन यो कूटनीतिक कुराहरू छन् यो पनि कहिले पनि आइसोलेसनमा हुँदैन क्या।
हो,
हाम्रा छरछिमेका र हाम्रा मित्र राष्ट्रका कन्सर्न यो दुईवटा कुरामा हामीले काहीँ न काहीँ राख्नुपर्छ हामीहरूले।
गृह मन्त्रालयमा त्यो ढङ्गको सुझबुझको मान्छे परेन भने जस्तो अब भनौँ न छिमेकीहरूको सुरक्षाको कुरा, क्षेत्रीय असुरक्षाको कुरामा पनि गहिरो चिन्ता र चासो प्रकट भइहाल्छ होइन।
जहिले पनि हेर्नुहोस् न, यो चिनको जहिले पनि डेलिगेसन आउँछ, सबभन्दा पहिलो उनीहरू आएर भेट्ने भने गृह मन्त्रालयमा हो नि त। गृह मन्त्रालयमा भेट्दा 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 प्रहरीमा जान्छन्, एपिएफमा जान्छन्, उनीहरूको कन्सर्न यही हो कि हो।
सरोकार तिब्बतकै हुन्छ होइन फेरि।
उनीहरू आउँछन् आउँछन् आउँछन्, आयो भने जहिले पनि डेलिगेसन, किनकि हामीहरू प्रहरीमा हुँदाखेरि पनि धेरै डेलिगेसनहरू भेट्यो नि त।
हो,
उनको कन्सर्न भनेको पहिलो कन्सर्न यही हो नि त, टिबेटन सम्बन्धी इस्यु कन्सर्न हो। यसलाई चाहिँ तपाईँले प्रपरली ह्यान्डल गर्न सक्नु भएन भनेपछि यसले सहज चाहिँ अवस्था चाहिँ नेपालमा हुँदैन कि फेरि।
जहाँसम्म अब सुदन गुरुङको कुरा चाहिँ जस्तो सम्पत्ति अलिकति अस्वाभाविक देखियो भनिराख्दाखेरि यो सरकारभित्रकै मन्त्रीहरू जस्तो अब उद्योग मन्त्री गौरी कुमारी यादवको पनि 100 कति 80 तोला सुन, प्रधानमन्त्री बालेन शाहको 190 तोला, जुन ढङ्गको सुनको परिमाणदेखि लिएर घर जग्गाहरू सम्पत्तिहरू देखियो अलिकति अस्वाभाविक चाहिँ देखिन्छ होइन उनीहरूको।
होइन, म अस्वाभाविक किन भन्दैन भनेपछि नेपालीहरूको हाम्रो बानी के हो भनेपछि हामीले, किनकि अब हामीले पो अहिले माननीय मन्त्री भएको देख्यौँ, उनको पारिवारिक विरासत के छ होइन, उनीहरू कारोबार के गरेका छन् कि।
हो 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 हो
र नेपालीहरूको हाम्रो बानी के छ भनेपछि नेपाली होइन साउथ एसियनहरूको, हामीले पैसा कमाएपछि हामीले लगानी गर्ने दुई ठाउँमा हो, या हामी सुन किन्छौँ या हामी तपाईँको जग्गा किन्छौँ होइन।
हो हो, हाम्रो सोख नै त्यतातिर मात्रै हो होइन बढी।
होइन, सोख होइन, सुरक्षा हो त्यो।
हो, ए सुरक्षा ए।
सुरक्षा, हामीले सुरक्षित फिल गर्छौँ हामीहरू सबैले त्यही गर्छौँ हामी नेपालीहरूले होइन। र एउटा राम्रो के हो भनेपछि यसलाई नेगेटिभली पनि म लिँदैन कि ठिक छ कमाए, कसैले 24 करोड भन्छन्, कहिले के भन्छन्,
तर 25 देखि 35 वर्षको उमेर समूहका पनि मन्त्री छन्, यत्रो कलिलै उमेरमा अब त उनीहरूको पारिवारिक सम्पत्ति पारिवारिक पृष्ठभूमि चाहिँ यदि अब भनौँ सरकारी कार्यालयमा अब भनौँ न जागिर गरेको अथवा कुनै सरकारी अङ्गको कुनै ठाउँमा भए पनि त्यत्रो 35-40 करोडको सम्पत्ति अलिक अस्वाभाविक होइन र भनेर शङ्का त जन्मियो नि।
होइन। त्योभन्दा पनि मैले फरक कुरा गर्न खोजेँ। एउटा के हो भनेपछि 2-3 पुस्ताको पनि होला, यो बाउको थियो कि बाजेको थियो कि एक सगोलमा छन् कि,
ए हो, त्यतिदेखि स्थानान्तरण पुस्तान्तरण हुँदै आयो सम्पत्ति पनि।
पुस्तान्तरण होइन। किनकि जस्तै मेरो पनि सम्पत्ति खोल्ने हो भनेपछि भोलि दिन अहिले हामी आयोग गठन भएको छ नि त, मेरो मात्रै होइन, मेरो छोरा छोरी सगोलमा छ सबैको दिनु पऱ्यो नि त यसमा होइन।
हो, पूर्व न्यायाधीश समितिको।
त्यसले गर्दा त्यो तपाईँले सोचेभन्दा फरक पनि हुनसक्छ कि, छोरा मभन्दा बढी कमाउँछ कि छोरी मभन्दा बढी कमाउँछ कि, त्यो भन्न सक्नुहुन्न तपाईँले।
ए हो हो हो,
तर एउटा राम्रो पक्ष के हो भनेपछि हस्तान्तरण पनि हुन्छ।
एकपछि अर्को सम्पत्तिको हस्तान्तरण चाहिँ भयो होइन। हो, पुस्ता हो
र अर्को कुरा के राम्रो पक्ष के हो भनेपछि सबै कुरा पब्लिक डोमेनमा त आयो नि त।
हो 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 हो
योभन्दा पहिला लुकाउँथे, छिपाउँथे, योभन्दा पहिलाको अस्ति चुनावी सरकारले क्या आफ्नो सम्पत्ति पब्लिक गर्यो भन्नुहोस् त, गर्यो गर्दै गरेन भन्नुहोस् त,
हो, गर्दैछ, गर्दै गरेन। हो, सरकारलाई बुझायो मन्त्री परिषद भन्नाले प्रधानमन्त्री कार्यालय बुझायो, प्रधानमन्त्री कार्यालयले अथवा सुशील कार्कीको प्रधानमन्त्री कार्यालयले सार्वजनिकै गरेन, आँटै गरेन।
गर्यो हो, गर्यो गरेन के भयो आफ्नो ठाउँमा छ। तर अहिलेको के हो भने चाहिँ पब्लिक डोमेनमा आयो कि अहिले छानबिन नहोला, यदि त्यो तपाईँको अस्वाभाविक देख्यो भने 5 वर्षपछि छानबिन नहोला, कम पब्लिक डोमेनमा त आयो नि त।
हो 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 हो
पब्लिक डोमेन आयो, त्यसलाई चाहिँ मैले अन्यथा पनि लिएन कि। अब जस्ट सुदन गुरुङकै कुरा गरौँ न हामीहरू, यदि उसले सम्पत्ति लुकाउने भएको भए, बाटो भएको भए, हदबन्दीभन्दा बढी जग्गा कसले राख्छ भन्नुहोस् त?
ओहो, ए उनको पनि त्यो सम्पत्ति चाहिँ असली हुन सक्छ हुन चाहिँ
मलाई थाहा छैन यो, त्यसैले मैले भने यो त छानबिनको विषय हो नि।
भन्नाले उनीसँग भएको सम्पत्ति चाहिँ त्यतिको परिमाण चाहिँ हुन सक्छ, तर तर त्यो सम्पत्तिको स्रोतमाथि चाहिँ प्रश्न उठ्न सक्छ होइन?
होइन, त्यो छानबिन देखाउने
अहिले भएको चाहिँ त्यो जे जे जाए जे थाहा नि, त्यो चाहिँ बाहिर निकालेको चाहिँ त्यो सत्य हुन सक्छ।
होइन, मैले त्यो भनेको होइन। मेरो भनेको यदि उनीहरूले ढाँट्ने भए, छली गर्ने भए, ठग्ने भए उनीहरूले हदबन्दीभन्दा बढी जग्गा राख्थेन, उनीहरूले
ए ओहो, हो, त्यहाँ सुझबुझ अपनाउँथे होइन?
अपनाउँथे। उनीहरूले उसले जे छ झ्याममा राखिदिए। अब त्यो चाहिँ त्यसको स्रोत छ छैन त्यो जिम्मेवारी त सरकारको हो, छानबिन गरौँ सरकारले।
हो,
आज हुन्न भने 5 वर्षपछि होला। मैले भनेको के भनेपछि यदि यिनीहरू बाठा भएको भए, लुकाउने भएको भए, जस्तै गर्थे नि त, हदबन्दीभन्दा बढी जग्गा
हो, 221 रोपनी ठाउँमा 21 रोपनी मात्रै राख्थ्यो होला नि होइन?
21 रोपनी मात्र राख्थे कि या केही व्यवस्थापन गर्थे कि, देखाइ पब्लिक डोमेनमा आइदियो कि।
ओहो हो, जे छ त्यो वास्तविकता चाहिँ देखाउन सक्छ। ओहो,
त्यसले गर्दा यसलाई अन्यथा रूपमा पनि लिनुहुन्न भन्छु म। पब्लिक डोमेनमा आयो नि त, सबै पब्लिक डोमेनमा राखिदिए, छानबिन गरौँ न।
हो,
अब जस्तै अहिले सुदनजी बाहिर हुनुहुन्छ, चाहे त्यो 50 लाखको होला चाहे जमिनको होला, गरौँ छानबिन होइन, छानबिन गरौँ।
हो,
त्यो त पब्लिक डोमेनमा छ नि त, त्यो त लुकाएको छैन नि त, पब्लिक डोमेनमा छ, छानबिन गरौँ।
हो, हो, त्यही नै हो। हजुर, अब अरू समग्र काम कारबाहीलाई, सरकारको काम कारबाहीलाई अब एक महिना 2-3 दिन भयो, एक महिना एक हप्ता जस्तो हुन लाग्यो यो सरकार बनेको, यो काम कारबाहीलाई तपाईँले कसरी राख्नु आजसम्म?
होइन, हो अहिलेसम्म मलाई आशावादी हुने ठाउँ छ जस्तो लागिरहेछ मलाई होइन।
कतिको आशावादी हुने ठाउँ छ?
किनकि यो के हो, यति बेतिथि भयो, यति करप्सनका इस्युजहरू भए कि मलाई लाग्छ नयाँ सरकार आएकोले एक महिनाभित्र अहिले तपाईँ यो कस्तो भनेपछि पौडी नखेल्ने, अलिअलि पौडी खेल्न जान्ने मान्छेलाई तालमा फालिदिए जस्तै हो क्या। किनकि उसले त बाहिर पौडी पनि सिकिरहेछ, त्योपछि बिस्तारै तालमा जान्छ। तर सुरुको फेजमै तपाईँले तालमा हालिदिनु भएको छ कि उनीहरूलाई पौडी सिकिरहेछ, उनीहरू हालिदिनु भएको छ। कमसेकम 3 महिना यो 90-100 दिन पर्ख्यो भन्छु कि म।
हो, हनीमुन पिरियड त पर्ख्यो होइन?
सुरुवात गरिरहेछन् यिनीहरूले। हो, यो बेतिथि यति धेरै बेतिथि छ कि अब कहाँ
अहिले नै सम्हाल्न सक्ने अवस्था होइन।
कसरी तपाईँ यिनलाई पठाउन सक्नुहुन्न, मलाई पठाउन सक्नुहुन्न कि यस्तो बेतिथि छ कि उनीहरूले बिस्तारै गइरहेछन्, सक्दैन हो।
हो, इन्द्रको बाबु चन्द्र आए पनि सक्दैन भने जस्तो होइन? हो,
त्यसैले के छ भनेपछि अब बिस्तारै उनीहरूले खुट्टा टेकिरहेछन्, के गर्न खोजिरहेछन् भने समय दिउन उनीहरूलाई। हाम्रो यहाँ त के भयो भने चाहिँ नेपालीहरूको बानी तात्तातै खाने बानी भएको छ कि, तात्तातै खायो भने के हुन्छ, मुख पनि पोलिन्छ फेरि,
ताते खाउँ, ए ताते खाउँ जिउँदै मरौँ के भने जस्तो होइन?
हो त्यो हुन्छ। र सरकारकोलाई सब मेरो मात्रै होइन कि सबै अलिकति जसले बुझेका छन्, जानेछन्, उनको भनाइ के छ भनेपछि धेरै नहतारियो भनेको छ कि सरकारको जुन स्पिड छ नि धेरै हतारिनु पनि हुन्न, हतारेपछि के हुन्छ त्यो देखिन्छ, सुरुदेखि देखिरहेको छ।
ताते खाउँ ताते अलिकति हतारिनु खोजेको जस्तो देखिन्छ होइन?
हतारिनु जरुरी छैन। 90 दिन त कहाँ हो कहाँ हो, यो 100 दिन त कहाँ हो कहाँ, तपाईँ 5 वर्षको म्यान्डेट छ कि यो सरकारसँग त आत्तिनु जरुरी छैन।
अनि हो, भर्खर एक महिना त भएको छ,
भर्खर एक महिना भएको छ, यति बेतिथीलाई सम्हालिरहेछन् यिनीहरूले होइन। त्यसले गर्दा
गरिरहेछन्, ठिकै गरिरहेछन् अहिलेसम्म
ठिकै लागिरहेछ अहिलेसम्म। किनकि अब
भन्नाले बालेन जसरी प्रधानमन्त्री उनी बनेर कामकाज अगाडि बढाएछन्, उनी सुझबुझ ढङ्गले काम गरिरहेछन्।
फेरि एज ए होल हामीहरू हेरौँ न, जस्तै मन्त्रालयहरूमा अब सायद त्यो सर्भिस डेलिभरीका कुराहरू होला, एक महिनामा तपाईँ के गर्न सक्नुहुन्छ भन्नुहोस् त? जम्मै यो कमसेकम 30 वर्षदेखि व्यतीत गरेको कुरा तपाईँ एक दिनमा त सप्रिँदैन नि त। योभन्दा पहिला के भनेपछि अनलाइन जोड्ने बिचमा तार काटिदिने कि, किनकि जस्तै पासपोर्ट हो भन्नु त पासपोर्ट अनलाइन दिने भन्ने, तर त्यसको फोटोकपी माग्ने फेरि त्यहाँ तपाईँले अप्लाई गरेको फोटोकपी लिएर आउनुहोस् भन्ने।
हो हो, हो हो,
अब यो व्यतीत यो सबै मिलाउन त टाइम लाग्छ नि त। त्यसले गर्दाखेरि के भनेपछि यिनीहरू गइरहेछन् है, सर्भिस डेलिभरीहरू गइरहेछन्, करप्सनमा त हानिरहेछन् होइन, एकपछि अर्को हानिरहेछन्। अघि म चिया खाइरहेको थिएँ, म कफी खाइरहेको थिएँ विशालनगरमा, हेरेको त सिआइबीको टोली त्यहाँ हामी कफी सपको छेउमै छापा हान्न आइरहेको थियो कि।
ए के विषय रहेछ त्यो, केही थाहा पाउनु?
मलाई लाग्छ यही सम्बन्धी होला, के भन्छ दिपक भट्टसँग जोडेको इस्यु होला त्यो।
ए
हेर त हामीले कफी खाँदा खाँदा हेऱ्यो, सिआइबीको टोली आयो, त्यहाँ कसैले समात्न आएको रहेछ,
फेरि यहाँले त होइन चिनिहाल्नुहुन्छ अथवा के ड्रेसबाटै थाहा भयो
चिनिन्छ होइन, थाहा भइहाल्छ सिआइबीको टोली आएको छ भन्ने थाहा छ। किनकि त्यो छेउमा तपाईँको एउटा अफिस छ क्या, त्यहाँ एकजना मारवाडी समुदायकै एकजना उसलाई उठाएर लिएर गयो होइन।
ए
त्यसले गरिरहेछन् कि एकैचोटि धेरै आशा पनि नगरौँ।
सिआइबी तर सिभिलमै आउँछन् होला प्रायः होइन?
सिआइबी सिभिलमा आउँछन् र एउटा चाहिँ अर्को पनि के हुन्छ भने सिआइबीको लिमिटेसन छ कि, र सरकारले एउटा कुरा अर्को पनि बुझ्नुपर्छ कि कुनै पनि युनिट र कुनै पनि एजेन्सीको एउटा लोड बेरिङ क्यापेसिटी हुन्छ कि। एउटा गधालाई तपाईँ यदि घोडा भनौँ न, गधा भनेपछि फेरि हेपे भन्ला होइन, एउटा घोडाले तपाईँको यदि 50 किलो बोक्न सक्छ भनेपछि घोडाले तपाईँले 50 किलोभन्दा बढी त बोकाइदिनु भएन नि।
हो हो हो
किनकि सिआइबीको पनि के छ, साधनका कुरा, सोचका कुरा, मेन पावरको त्यो दुनियाँ लिमिटेसन छ कि। त्यसले गर्दाखेरि के छ, लोड बेरिङ क्यापेसिटीभन्दा पनि बढी नगरिदिउँ। सिआइबीले राम्रो पनि गइरहेछ, किनकि सिआइबीको क्यापेसिटी मलाई थाहा छ कि हामी लामो समय बसेर काम गरेकोले त्यहाँको अफिसरहरू, त्यहाँका पुलिसको क्यापेसिटी थाहा हुन्छ नि हामीहरूलाई। त्यसले गर्दा बढी पनि नगरिदिउँ, लोड बेरिङ क्यापेसिटी जति छ त्योभन्दा बढी चाहिँ नगरिदिउँ, बिस्तारै जाउँ, राम्रै गइरहेछ। किनकि अहिलेको अनुसन्धान फेरि त्यति सहज
आत्तिनुपर्ने, हताश हुनुपर्ने छैन काम त्यस्तो।
हो, किनकि अहिलेको फेरि अनुसन्धान जस्तै तपाईँको फाइनेन्सियल इन्भेस्टिगेसनहरू त्यति सहज छैन कि योभन्दा पहिला पनि अख्तियार प्रमुखले भन्नुभएको छ नि त, अहिलेका जति पनि घुसका लेनदेन विदेशमा भइरहेछ भन्नुभएको छ कि।
हो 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 हो
अब त्यहाँसम्म पुग्नको लागि त समय चाहिन्छ नि त, होइन, समय चाहिन्छ।
हो।
त्यसले गर्दाखेरि ठुल्ठुलो भोल्युमका केसेसहरू अहिले डिल गरिरहेछ, आरामले गर्न दियो, यसको रिजल्ट भोलि हेरौँ हामीहरू। त्यसले गर्दाखेरि के छ भनेपछि जे भइरहेछ त्यसमा हामीहरू अन्यथा रूपमा चाहिँ मैले चाहिँ लिएको छैन। फेरि
सुकुम्बासीको विषयमा चाहिँ रवि लामिछानेले जसरी भन्नुभएको थियो नि, म छाती थाप्न आउँछु सुकुम्बासीमा त्यो डोजर चल्यो भने, त्यो चुनाव अघिको बाचा र अहिलेको व्यवहार चाहिँ कसरी तालमेललाई कसरी
होइन, एउटा राजनीतिज्ञहरूको बोलीको चाहिँ भर नगर्नुहोस् कि, किनकि अघि हर्कजीले भनेको कुरा पनि मैले तपाईँलाई भनेँ नि, राजनीतिज्ञहरूले के भन्छ त्यो जनता खुसी गर्नलाई के बोल्छन्, कहाँ के गर्छ थाहा हुँदैन कि, थाहा हुन्न हो, रियालिटी
केले हिट गर्छन् भन्ने कुराले उनीहरू त्यो ध्यानले बोल्छन्, त्यो वास्तविकता र त्यसको परिणाम प्रति उनीहरू जिम्मेवार हुँदैन।
जिम्मेवार हुँदैन कि ग्राउन्ड रियालिटी के हो होइन, त्यसले तपाईँलाई भोलि त तपाईँले गर्नुपर्ने के हो उनीहरू बोलिदिन्छन् जे पाए त्यही, र त्यसलाई चाहिँ तपाईँले समाति राखेर बस्नु पनि जरुरी छ जस्तो मलाई लाग्दैन।
हो।
किनकि योभन्दा पहिला पनि पोलिटिकल पार्टीहरूले गरेका वाचा, यदि योभन्दा पहिला गरेका पोलिटिकल पार्टीले गरेका वाचा तपाईँले सम्झ्यो भने हामी त अहिले रेलमा घुम्नुपर्ने, अहिले त हामी त मेट्रोमा घुम्नुपर्ने, केरुङमा के भन्छ यहाँबाट रेल चढेर केरुङ पुग्नुपर्ने, यहाँबाट रेल चढेर म त धनगढी पुग्नुपर्ने, पानी जहाजमा कहाँ कहाँ घुम्नुपर्ने।
हो हो।
त्यसले गर्दा राजनीतिकहरूले बोलेको कुरा छ त्यसमा पुरै विश्वास चाहिँ गर्न मिल्दैन कि।
सांसद विश्वराज पोखरेलले जसरी ओखलढुङ्गे सांसदले हेडमास्टरलाई हप्की दबी गरेको, खै मलाई मान्न आउनु पर्दैन, मलाई स्वागत गर्नु पर्दैन फुलमाला लिएर, जो विवादमा आयो नि, यसलाई कसरी हेर्नु? यो सांसदले मान खोज्ने कुरा कस्तो हो?
फेरि मान गर्नुपर्छ सांसदलाई। मलाई त्यहाँ अलिकति फरक कुरा पनि लाग्यो, त्यहाँभित्र के समस्या छ त्यो कुरा चाहिँ बाहिर आउनु किन पाएन भनेपछि हाम्रो विश्व पोखरेल साहबले जुन कुराहरू बोल्नुभयो नि त्यो कुरालाई पब्लिकले मन पराएनन् कि। एउटा के हुन्छ तपाईँ जहिले पनि बुझ्नुहोस् कि तपाईँ जागिरबाट रिटायर भइसकेपछि तपाईँले पुरानो कुण्ठाहरू पुरानो ब्यागेजहरू बोकेर हिँड्न मिल्दैन कि, त्यो कुराहरू मान्छेले त्यो मन पराएन।
तर अहिले विद्यालय परिवार र स्वयं हेडमास्टरले पनि माफी मागेको कुराहरू आयो, उहाँले पनि माफी मागेको भन्ने कुरा आयो अगाडि।
यो पब्लिकले माफी माग्नुभन्दा पनि दुइटै सँगै बसेर कुरा गर्दा बेटर हुन्छ कि। मैले भने त्यहाँ समस्या छ के न के, तर व्यक्तिले के मन पराइदिएनन् भनेपछि विश्व साहबले जे जे कुरा बोल्नुभयो नि त्यो कुरा जम्मै के थियो भनेपछि उहाँ जागिरमा हुँदाखेरिको ब्यागेज उहाँले बोकेर हिँडिराख्नु भएको थियो नि, त्यो बोलिदिनु भयो होइन, व्यक्तिले त्यो मन पराएनन् कि।
हो
योभन्दा पहिला पनि जागिरमा आर्जुले पैसा मागेको कुरा जुन गर्नुभयो कसैले मन पराएन,
हो, 7 करोड मागेको भन्ने कुरा गर्नुभएको थियो उहाँले।
यो किन मन पराएन थाहा छ व्यक्तिहरूले? किन मन पराएन भने चाहिँ प्रहरी भनेको तपाईँको पैसा बुझाएर प्रमोसन लिने ठाउँ हो भन्ने कुरा त्यसले इस्टाब्लिस गर्छ कि त्यस्ता कुराहरूलाई व्यक्तिले मन पराएनन् कि।
हो गर हो हो
त्यसले गर्दाखेरि के हो भनेपछि उहाँ मान्छे राम्रो हुनुहुन्छ, म चिन्छु उहाँलाई, हामीहरू एउटै ठाउँ पनि बस्छौँ, यहाँ बसाइ पनि नजिकै छ।
हो हो।
भविष्यमा उहाँले बोल्दाखेरि यस्ता कुराहरू चाहिँ विचार गर्दा राम्रो के,
राज्यसभाकै सांसद अर्को सांसदको कुरा गर्दा खगेन्द्र सुनारको कुरा, अब सिन्धुलीको डिएसपीलाई घिसार्छु भन्ने कुरा गर्नु पनि, जस्तो त्यहीँनिरको अब घटना चाहिँ अब श्रीकृष्ण विक मैले सुनेअनुसार होइन अन्तर्जातीय विवाह कारण प्रहरी हिरासतमा आएको उजुरीको विषयले भन्ने कुराहरू आइरहेको थियो।
त्यो त भन्न मिलेन।
उनको त्यहाँ मृत्यु हुनु त आफैमा दुःखद घटना पनि हो।
होइन,
उनी आक्रोशमा आएर त्यसरी बोल्नु चाहिँ कतिको गलत हो फेरि?
होइन, त्यो बिल्कुल गलत हो। किन गलत हो भनेपछि अहिलेको जुन सरकार छ नि त्यो सरकारको मेम्बर हो कि उहाँ। यदि उहाँलाई असन्तुष्टि केही छ भनेपछि त्यसको लागि त आफ्नै गृहमन्त्री छ नि त, त्यसको लागि आफ्नै प्रधानमन्त्री छ नि।
हो हो हो
त्यहाँ गएर आफ्नै सरकारकै एउटा अङ्गलाई तपाईँ तर्साउनुहुन्छ भने त्यसले राम्रो सन्देश जाँदैन। र अर्को के हो भनेपछि आत्महत्या जस्ता विषयमा के हुन्छ भनेपछि हो त्यहाँ कमी कमजोरी भएको होला, योभन्दा पहिला पनि तपाईँको प्रहरीको केही कमी कमजोरीले गर्दा या त्यहाँको अवस्थाले गर्दाखेरि पनि भन्छु कि म, किन यहाँका थुनुवा कोठा पनि त्यस्तै छन्, यहाँका तपाईँको टोयलेटहरू पनि त्यस्तै छन् होइन, निगरानी गर्ने पनि त्यस्तै छन्।
हो
अब त्यसले गर्दा कुनै समस्या आयो।
हो।
तर यदि प्रहरीले कुटपिट गरेको छ या प्रहरीको अरू केही इन्भल्भमेन्ट छ भनेपछि पोस्टमार्टममा त्यो कुरा आइहाल्छ, किनकि व्यक्ति आफै झुन्डे भने पोस्टमार्टम गर्दाखेरि त्यो कुरा चाहिँ प्रश्न आउँछ कि कसैले उनकै पार्ट त्यो राम्रो होइन, त्यो सन्देश राम्रो जाँदैन कि।
होइन, फेरि उनकै पार्टीको सरकार छ, एउटा टोले अभियन्ता जस्तो गरेर त्यसरी बोल्नु राम्रो होइन।
फेरि एउटा राम्रो पनि के छ भने चाहिँ प्रहरीले पनि एउटा छानबिन समिति बनाएको छ होइन, डक्टरले पनि त पोस्टमार्टम गर्दाखेरि जे पाए त्यो त गर्दैन नि त।
हो हो हो
त्यसले गर्दाखेरि के छ भनेपछि झुन्डेको या कुटपिट भएको घटनामा यदि पोस्टमार्टम गर्ने भनेपछि ती कुराहरू चाहिँ बाहिर आइहाल्छन् कि फेरि।
हजुर
त्यसले गर्दा यसमा धेरै के भन्छ उहाँले जुन किसिमले किन यो जुन किसिमले उहाँले घटनाले उ गर्न खोज्नुभयो नि यो यसले राम्रो गर्दैन कि। प्रहरीलाई तपाईँले घिसार्ने भन्नुहोस् त, आफ्नै एउटा सरकारको अङ्ग हो त्यो।
हो अनि
अहिले फेरि जे के भन्छ 23 गतेको आन्दोलनपछि बिस्तारै यो थङ्ग्रेको प्रहरी बिस्तारै उठ्दैछ कि, फेरि तपाईँ तर्साउने गरेर भन्नुहोस् त, किनकि अल्टिमेटली प्रहरी कमजोर भयो भने त्यसको दुःख तपाईँले पाउने हो, हामीले पाउने हो कि फेरि
हो समग्र शान्ति सुरक्षा देशकै स्थिति खराब हुने
हो, खराब हुन्छ कि। त्यसले गर्दा अहिले त्यो उनको त मनोबल उचार्नु पर्ने, यदि कमी कमजोर छन् भनेपछि त्यसलाई उ गर्ने पनि एउटा तरिकाहरू छ नि त।
हो। हो, न्यूनतम क्षतिमा त्यसको होइन भनौँ न एक ढङ्गले सम्हाल्ने कुराहरू रह्यो।
जस्तै अब दिने गर्नु ओ सरकारले छानबिन समिति बनाएको छ, छानबिन समितिले त्यो छानबिन गर्ला, बाहिर आउला। यदि असन्तुष्ट थियो छानबिन समिति बनाउँथ्यो भनेपछि तपाईँ गृहमा गएर त्यो कुरा गर्न सक्नुहुन्थ्यो या पुलिस हेडक्वार्टरमा गएर कुरा गर्न सक्नुहुन्थ्यो या पुलिसको लिडरसिपमा गएर आफ्नो असन्तुष्टि तपाईँ राख्न सक्नुहुन्थ्यो कि त्यो बेटर हुन्थ्यो। अब फिल्डमा गएर तपाईँ तर्साउनुहुन्छ भने यसले राम्रो गर्दैन यसले।
अब हजुर, अन्त्यमा जाँदा जाँदै जस्तो अब यो सरकारको विषयमा जस्तो नयाँ वर्ष आउने बित्तिकै सबै दलहरूको अब जस्तो अहिले राष्ट्रिय दल 6वटा दल छ, तिनीहरूको घोषणापत्रलाई आधार बनाएर 18 बुँदे प्रतिबद्धता पत्र पनि ल्यायो यो सरकारले नयाँ वर्षको अवसरमा। त्यसमा अलिकति भनौँ न असंलग्न परराष्ट्र नीति हामीले जुन योभन्दा अगाडि भन्दै आएका थियौँ पञ्चशीलताका आधारमा, अहिले चाहिँ यो सरकारले समदूरी र समनिकटताका आधारमा सम्बन्ध राख्ने भन्ने कुराहरू यसका हिसाबले कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने आशय पनि यसले बोकेको छ। र सँगसँगै जस्तो अब नेपाललाई चाहिँ बफर स्टेटको रूपमा ऊ आफैले नेपाललाई चाहिँ सरकार आफैले यो परिभाषित गरेको जस्तो पनि देखिएको छ र बफर स्टेटबाट चीन र भारतलाई जोड्ने भाइब्रेन्ट ब्रिज बनाउने कुरा गरेको छ। तपाईँले यो बफर स्टेट भन्ने शब्दलाई कसरी हेर्नुभयो र भाइब्रेन्ट ब्रिज बनाउने कुरालाई कसरी हेर्नुहुन्छ?
होइन, सबभन्दा पहिला के बुझ्यो भनेपछि बफर भनेको के हो भनेपछि दुईवटा कन्फ्लिक्टिङ जोनभित्रको ठाउँले जन्माउँछ कि हो, ठाउँले जन्माउँछ, चाहे त्यो बफर राज्य होला या बफर जोन पनि हुन्छ।
द्वन्द्वरत पक्षहरू बिचको
किनकि तपाईँले हेर्नु भएको छ नि, यो हाम्रो जति पनि वन्यजन्तु आरक्ष छ नि, वन्यजन्तु आरक्ष र जनताको बिचमा पनि बफर जोनहरू छुट्याइन्छ कि होइन।
हो हो।
बफर स्टेट बफरहरू हुन्छ हो।
इजरायल सिरिया युद्धमा पनि त्यता कतिपय ठाउँमा बफर जोनहरू हो।
अब नेपालले आफूलाई बफर स्टेट भन्न पाउँदैन, मिल्दैन
त्यो पनि जुनसुकै बेला पनि युद्धभूमि हुन सक्ने ठाउँ हो त्यो, होइन?
हो। बफर जोन भनेको के हो भनेपछि तपाईँले चाइना र इन्डियाको बिचमा कन्फ्लिक्ट छ, त्यसले गर्दा हामीहरू बफर स्टेट हो भने तपाईँले भन्न पाउनुहुन्न कि।
हो हो हो।
इन्डियाले भन्ला नेपाल हामी दुईवटा कन्फ्लिक्ट छ, एउटा बफर स्टेट भन्ला, चिनले भन्ला होइन, तर नेपालले भन्न मिल्दैन, आफै भन्न मिल्दैन एउटा कुरा। र एउटा भाइब्रेन्ट ब्रिजमा मेरो एउटा लेख पनि लेखेको छु मैले, त्यो आउँछ होला। भाइब्रेन्ट ब्रिजको मैले हेरेँ कि भाइब्रेन्ट ब्रिज अहिलेको अवस्था नेपाल गर्ने भने नेपालले धान्न सक्दैन कि अहिलेको अवस्थामा सक्दैन।
गतिशील पुल बन्न सक्दैन नेपाल?
गतिशील पुल बन्नको लागि केही कुराहरू चाहिन्छ। सबभन्दा पहिला के चाहिन्छ भनेपछि तपाईँको त्यो किसिमको इन्फ्रास्ट्रक्चर चाहिन्छ। जस्तै स्विजरल्यान्ड हामीहरू हेरौँ न, स्विजरल्यान्ड तपाईँको भाइब्रेन्ट ब्रिज बनेको छ एसिया के भन्छ त्यहाँ युरोपको देशहरूको बिचमा हो होइन।
हो, ट्रेडिङ हब जस्तो होइन? हो।
यो त्यसले ट्रान्स हाइवेहरू लगायत दुनियाँ बनाएको छ कि। एउटा तपाईँको इन्फ्रास्ट्रक्चर, ती हाइवेजहरू होला,
ए त्यो अहिले त्यसले धान्दैन। भारत र चिनलाई जोड्ने पुलको काम नेपालले इन्फ्रास्ट्रक्चरकै कारण पनि अहिले धान्न सक्ने अवस्था छैन, पूर्वाधार तयार भएको छैन।
सबभन्दा पहिला त्यो तहको इन्फ्रास्ट्रक्चर हुनुपर्छ र त्यो पछि तपाईँको कुनै न कुनै रूपमा त्यो अहिलेको भन्दा हाम्रो यो आर्थिक गतिविधि छ नि, आर्थिक गतिविधिहरू पनि हाम्रो भोलि दिन भाइब्रेन्ट ब्रिज भनेपछि त्यसमा इन्भल्भ हुन सक्ने तपाईँको आर्थिक एक्टिभिटीहरू पनि हुनुपर्छ, दोस्रो कुरा।
हो हो हो।
र तेस्रो कुरा के हो भनेपछि मैले हेरेको तपाईँको त्यही किसिमको तपाईँको डिप्लोमेसी पनि चाहिन्छ, त्यही स्तरको डिप्लोमेसी पनि चाहिन्छ। यी तिनवटा कुरा भएनन् भने तपाईँले धान्न सक्नुहुन्न। फेरि यो जुन हामी भाइब्रेन्ट ब्रिजको कुरा छ नि, यो तिनवटा कुरा तपाईँको लाई तपाईँले यो अवस्थामा डेभलप गर्न सक्नु भएन भनेपछि तपाईँले धान्न सक्नुहुन्न। फेरि
त्यो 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 कागजमा मात्रै परिभाषित गरेर केही हुनेवाला छैन।
कागज होइन, यहाँ समस्या आउँछ फेरि भोलिको दिन। तपाईँले अब कनेक्टिङ गरिदिनु भयो, तपाईँसँग त्यसलाई धान्न सक्ने तपाईँको इकोनोमिक एक्टिभिटीहरू छैन, त्यसलाई धान्न सक्ने तपाईँको के इन्फ्रास्ट्रक्चर छैन, त्यसलाई धान्न सक्ने तपाईँको के भन्छ ऊ छैन, किन के भन्छ डिप्लोमेसी छैन। योभन्दा पहिला पनि भएको होइन भन्नुहोस् त।
हो
चिनमा गएर बिआरएस साइन गर्ने, इन्डिया गएर होइन त्यहाँ बिआरएस साइन नगरेको भए त हाम्रो सरकारले ढल्थ्यो भन्ने किसिमको डिप्लोमेसी छ हाम्रो यहाँ।
हो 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 हो, जहाँ गयो त्यही ठिक्क हुने।
त्यस्तो डिप्लोमेसी छ कि हो, त्यो होइन नि त।
हो
किनकि तपाईँले कुनै ठाउँमा गएर सही सम्झौता गर्नुहुन्छ भनेपछि अर्को ठाउँमा तपाईँले
हो, जुनसुकै अन्तर्राष्ट्रिय मञ्चमा पनि त्यो कुरा अडानका साथ राखिरहनु पर्यो,
अडान साथ राख्नु पर्यो र अर्का जे कन्सर्न छन् त्यो कन्सर्नलाई के भन्छ ट्याकल गर्ने या उसलाई चाहिँ चित्त बुझाउने गरी तपाईँले राख्नुपर्ने हुन्छ कुरा।
ट्याकल गर्ने हिसाबले अगाडि बढ्नु।
किनकि अहिले हामीहरू हेरौँ दुनियाँभरिका रणनीतिहरू तपाईँको आएर ठोकिरहेछन् कि, र ठुला राष्ट्रहरूले आफ्नो पछाडि लाइन लगाउनको लागि हरेक राष्ट्रलाई उभाउन खोजिरहेछन् र त्यसले गर्दा अहिलेको अवस्था त्यति सहज अवस्था होइन। त्यसले गर्दा यस्ता शब्दहरू युज गर्दाखेरि हामीले धेरै यो सावधानीहरू चाहिँ अपनाउनुपर्छ।
यो सहकारी पीडितको विषयमा चाहिँ कसरी समाधान होला? यो सरकारले 100 दिनभित्र सहकारी पीडितहरूको जस्तो न्यून साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने भन्ने कुरा आयो, हुन त अध्यादेशको कुराहरू पनि त्यसमा जोडिएको होला। तैपनि अब जस्तो यो 10 वर्षसम्म निष्क्रिय रहेको नेपालीको खाताबाट सिधै राज्यकोषमा लाने कुराहरू आइराखे, तर त्यो विषय अहिले सेलाएको जस्तो देखिएको छ। यो सहकारी पीडितहरूको विषयमा कसरी यो सरकारले समाधान गर्ला? अर्को कुरा जीवी राईको विषयमा आजसम्म किन टुङ्गो नलगायो अथवा उनी किन पक्राउ पर्न नसकेको होला, के भन्नुहुन्छ यसमा?
तपाईँ यो दुईवटा अलग अलग गरेर हेर्नु है, किनकि अर्काको खाता या निष्क्रिय खाताको जुन कुरा गर्छु नि, तपाईँको पनि खाता हुनसक्छ, तपाईँको बुवाको पनि खाता हुनसक्छ, मेरो पनि हुनसक्छ, मेरो बुवाको पनि खाता हुनसक्छ, होइन।
हो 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 हो।
संविधानले हामीलाई जानकारी बिना यदि हामीहरूको त्यस्तो रकम या खाता छ भने त्यो चाहिँ सरकारले सरकारीकरण गर्न पाउँदैन, हामीले जानकारी गराउनै पर्छ, होइन।
हो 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 हो।
त्यसले गर्दा मलाई के लाग्छ त्यो इस्यु रोकिएको होला, होइन। सहकारीको त मैले अहिले होइन, तपाईँ यदि हामीले गरेका पुरानो छलफलहरू छन् नि, 5 वर्ष 6 वर्ष पुरानो, त्यसमा गएर पनि तपाईँ खोज्न सक्नुहुन्छ। मेरो त्यो बेलादेखि भनाइ के हो भनेपछि एउटा प्राधिकरण बनाउनुपर्छ कि अधिकारसहितको प्राधिकरण बनाउनुपर्छ, किनकि सहकारीमा यदि मिसम्यानेजमेन्ट भएको छ या तपाईँको म्यानिपुलेसनहरू भएको छ भनेपछि काहीँ न काहीँ सम्पत्तिहरू पनि छ कि त्यसमा जोडिएको, त्यो सम्पत्तिलाई व्यवस्थापन गर्ने लगायतका कुरालाई एउटा प्राधिकरणै बनाउनुपर्छ।
हो हो। हो हो।
त्यो प्राधिकरण अधिकारसहितको प्राधिकरणले त्यसलाई व्यवस्थापन गर्यो भने मात्रै हुन्छ। तपाईँले विधेयक ल्याएर ऐन ल्याएर यदि सहकारी विभागलाई डिल गर्न दिएर के हुनेवाला छैन। त्यसले
ए, प्राधिकरण मार्फत समस्या समाधान गर।
अधिकारसहितको प्राधिकरण उसले यदि त्यो पैसा कुनै गैर कानुनी तरिकाले कहीँ लगानी गरेको छ त्यो सम्पत्ति लिएर आउनु पऱ्यो नि त, त्यसलाई बेचबिखन गर्ने कि त्यसलाई कसरी व्यवस्थापन गर्ने कि, होइन, लगायतको एउटा
हो हो। होइन, सहकारी ठगीमा जो जो संलग्न छन् उनीहरूकै सम्पत्ति जफत गरेर राज्य कोषमा ल्याएर राज्यले दिँदा हुन्छ कि अथवा पहिला राज्यले दिने पछि बिस्तारै उनीहरूलाई कानुनको दायरामा ल्याएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्ने अथवा राज्य कोषमा ल्याउने, त्यो गर्दा उचित होला के हो?
कुनै होइन, एउटा त के हो, कानुनी कारवाही भनेको एउटा कुरा भयो, सम्पत्ति व्यवस्थापन भनेको फरक कुरा छ कि, किनकि मुद्दा मामिलाले मात्रै पनि तपाईँ सम्पत्ति व्यवस्थापन गर्न सक्नुहुन्न। त्यसले गर्दा एउटा प्राधिकरण बनाएर प्राधिकरणलाई यो जिम्मा दिँदाखेरि बेटर होला भनेर मैले 5-6 वर्षदेखि भनेको छु मैले कुरा यो।
हजुर, जीवी राईको विषयमा केही भन्नुहुन्छ? यो सरकारले पक्राउ गर्न सक्ला अथवा जीवी राईको विषयमा त अब राजसभाका एकजना सांसदले केही समय अगाडि नै टेलिभिजनमा अब जीवित छन् भने ल्याउँछु भनेको थिए, हुन त तपाईँसँग यो विषयमा कुरा पनि गऱ्यो होला। अहिलेको अवस्थामा चाहिँ जीवी राईको अवस्थाको बारेमा पनि कतिपयले चिन्ता गर्छन्, जीवित छन् कि छैनन् भन्ने प्रश्न पनि उठिराखेको छ। के भन्नुहुन्छ, जीवी राई पक्राउको विषय किन यति जटिल बनिराखेको छ?
होइन, जीवित नभएको भए यति होला, जीवित नभएको भए बढी होला भइहाल्थ्यो, त्यसले जीवित होला। मैले ऐन नियमको कुरा गरेको छु कि, किनकि सिङ्गापुर यो मलेसियाबाट लिएर आउनु त्यति अप्ठ्यारो छैन, किनकि हाम्रो कुनै पनि देशसँग यो परस्पर तपाईँको जुन अपराधीहरूलाई सुपुर्दगी हाम्रो कोहीसँग पनि छैन कि, तर 50 मान्छे ल्याएर आइरहेछ पुलिसले, होइन।
हो, सुपूर्दकी सन्धि होइन? हो हो हो।
मैले ऐनको कुरा गरेको थिएँ कि ऐनको के हुन्छ, कुनै पनि कतिवटा देशहरूले ऐनहरू जुन छन् तिनको देशमा यदि लगानी गर्यो भने लगानीको सुरक्षित गर्नको लागि त्यहाँको ऐनको व्यवस्था के छ, जस्तै अमेरिकामा के छ भनेपछि नेपालमा गरेको अपराधलाई उनीहरूले अपराध नमान्न सक्छ। मलेसिया पनि त्यही छ कि, त्यहाँको कानुन त मलाई थाहा छैन, अमेरिकाको कानुन त मलाई थाहा छ, किनकि नेपालबाट गैर कानुनी पैसा लिएर गएर त्यहाँ लगानी गरेका पनि छन्।
ए
यहाँ मुद्दा मामले
होइन, राज्यले चाहे तपाईँ बहाल हुँदा पनि अब विभिन्न अपराधीहरू बाहिर अथवा आरोपित व्यक्तिहरू त भन्नाले स्वदेश त ल्याइएको छ नि, त्यो हिसाबले राज्यले चाह्यो भने यस्ता सुपूर्दी सन्धि भएन अथवा कानुनी अडचनकै कारण मात्रै रोकिन्छन् होला र यहाँकै कार्यकालमा पनि त अब बाहिर ल्याउन सक्नु भएको थियो होइन?
होइन, हाम्रो टाइममा मात्रै होइन कि पछि पनि लिएर आएको छ, मलेसियाबाट पनि लिएर आएको छ, मलाई लाग्छ पछि पनि ल्यायो होला।
हो, अहिले चाहिँ कानुनी जटिलता देखाएर उम्कन मिल्छ त?
जीबी राई मलाई त्यो लाग्दैन, जीबी राईको हकमा मलाई जहाँसम्म लाग्छ जुन मैले लगानी संरक्षणको जुन कुरा गरेँ नि त्यो ऐनले काहीँ न काहीँ बाधेछ जस्तो लाग्छ मलाई कि, तर त्यो कुरा लिखित दिदी हुन्छ,
ए भन्नाले जस्तो हाम्रो नेपाली नागरिक उता विदेशको उतैको नागरिक भयो भने उनले जसरी लगानी गरेछन् त्यो चाहिँ राज्यले संरक्षण गर्दाखेरि ती कानुनहरू त्यही परस्पर एक ढङ्गले नेपालको कानुनसँग बाजिँदा ल्याउन असम्भव, त्यो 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 अडचन देख्नुभयो तपाईँले?
कानुन बाजेको होइन। एउटा के हुन्छ भनेपछि जस्तै अमेरिकाको मैले तपाईँलाई क्लियरली भनेको, अमेरिकामा के छ भनेपछि यहाँबाट यदि टेरोरिस्ट पैसा होइन, लागुसबाट कमाएको होइन, सरकारी के भन्छ उसको पैसा होइन, होइन, यो घुस लगायतको पैसाहरू होइन, तर उसले त ब्याङ्क, कुनै व्यक्तिले त ब्याङ्कको पैसा लिएर गएको छ त्यहाँ, त्यसको यहाँ मुद्दा छ, होइन, उसले त्यहाँ लगानी गरेको छ, अब त्यहाँको नागरिक होला या त्यहाँको रेसिडेन्ट होला, उसले लगानी गरेकोले अमेरिकाले लेखेर के दियो भनेपछि नेपालमा गरेको अपराधलाई हाम्रो कानुनले अपराध मान्दैन।
हो हो हो। हो। ए
अब जीबी राईले पनि के कुरा छ भनेपछि यहाँबाट थुप्रै पैसा लिएर गएर मलेसियामा लगानी गरेका छन्। अब मलेसियामा पनि त्यही कानुन छ कि भनाइ हो कि मेरो, मलेसियाको कानुनले जुन नेपालमा त हाम्रो किसिमले पो, हाम्रो कानुनले पो उसलाई अपराधी भनिरहेको छ, होइन, हाम्रो कानुनले पो अपराधी भन्छ।
हो हो।
तर यहाँबाट लिएर गएर उसले लगानी गरेका छन्। अब नेपालमा गरेको अपराधलाई त्यहाँ लगानीकर्ताको हिसाबले त्यहाँको कानुनले अपराध मान्दैन कि? अब अमेरिका त सजिलो के भनिदियो भने उसले लेखेर दिएको छ।
तर नेपाल राज्यले चाह्यो भने भन्नाले अब त्यो उनीहरूसँग समन्वय गर्दाखेरि आउन सक्ने वातावरण चाहिँ होइन।
होइन, यस्तो अवस्था आयो भने त्यो चाहिँ सहज हुँदैन कि तपाईँसँग परस्पर ऊ पनि छैन होइन। योभन्दा पहिला जति पनि आएछन् त्यो सहजताले इमिग्रेसनबाट डिपोर्ट भएर लिएर आएका छन् व्यक्तिहरू। तर यदि राज्यको ऐनले नै संरक्षित गर्छ भने त्यो चाहिँ सहज हुँदैन, किनकि अरू देश, यो अमेरिकाको तपाईँले मैले इक्जाम्पल दिएँ कि यो ऐन कानुन यदि तपाईँ बुझ्नुहुन्छ भनेपछि यो कुरा बुझ्न सकिन्छ होइन, नत्र यसमा जति लामो बहस गरे पनि के हुने छैन फेरि।
ए हजुर, हस्, जाँदा चाहिँ केही भन्नुहुन्छ अब यो सरकारको यो समग्र काम कारबाहीलाई सुझाव सल्लाह केही छ यहाँको?
होइन, अरू केही होइन, सरकारमा के छ अलिकति संवेदनशील पनि हुनु जरुरी छ सरकारले, र हतार चाहिँ नगरौँ भनाइ हो कि। डे वानदेखि हाम्रो भनाइ के भने हतार नगरौँ, किनकि तपाईँ चाहिँ यथेष्ट समय छ, जनताको आशा पनि छ होइन, र त्यही आशाले तपाईँ यिनीहरूलाई यो अहिलेको सरकार फुल मेजोरिटीको के भन्छ संसद पनि पुऱ्याएको छ होइन।
हो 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 हो।
र अर्को के भनेपछि यदि तपाईँको फुल मेजोरिटी छ भनेपछि संसदलाई छलेर पनि अधिवेशन यो के भन्छ अध्यादेश नल्याउन होइन, नल्याउँ होइन, यस्ता कुराहरू विचार गर्नुपर्छ, किनकि व्यक्तिहरूमा शङ्का उपशङ्काहरू बढी आउँछ कि सरकारकै अटोक्रेसीतिर गइरहेछ कि केही समयसम्म व्यक्तिहरूले स्वीकार गर्लान्, तर के हुन्छ भनेपछि हरेक कुरा तपाईँले अधिवेशनहरू यो यसरी अध्यादेश मार्फत लिएर जाँदै गऱ्यो भने कति कुनै कुरा फेरि पब्लिकको के भन्छ पब्लिकले चित्त पनि बुझाउँदैन नि त।
त्यसमा चाहिँ विचार गरौँ है।
यी कुरामा संवेदनशील
उसै त बालेन जनतासँग त्यति घुलमिल हुँदैन भनिराख्दाखेरि झन् संसद पनि छल्न थाल्यो भने त बालेनको विषयमा अझै जनताले आशंका जन्माउने ठाउँ
हो, यी संवेदनशील हुनु जरुरी छ। जनताले विश्वास पनि फेरि विश्वास अहिलेको सरकार पनि तपाईँ बालेनकै विश्वास छ कि अहिले मन्त्रीले काम गर्छ त बालेनले काम गर्यो भन्छ।
हो हो हो।
मैले जहिले पनि भन्छु नि अहिले हामीहरू नेपाल बारे समाचार खोज्नु पऱ्यो भने इन्डियन मिडियामा गएर हेर्नुपर्ने हुन्छ कि। गर्दा गर्दा समस्या त के भइदियो भनेपछि इन्डियामा पनि नेपाल जस्तै सरकार आइदियो हुन्थ्यो कि भन्ने पो सोच्नु थाल्यो त्यहाँ त अहिले।
त्यस्तो भइरहेछ होइन।
हो, हाम्रा कलेजका साथीहरू होइन, यिनीहरू पनि मैले कम्युनिकेसन हेर्छु, हाम्रा पनि यस्तो आइदिन्थ्यो भन्ने भइरहेछ।
हो हो हो।
यदि यस्तो भनेपछि सरकार पनि त्यही किसिमले रिजल्ट दियोस् न सरकारले।
हस् मल्लजी, यो महत्त्वपूर्ण समय र आफ्नो विचारहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।